अब इन्डियालाई हराउनु एउटा एकदमै ठुलो कुरा। त्योभन्दा अगाडिको म्याच पनि अलमोस्ट त्यही टुर हो कि कुन, त्यो दिपेन्द्रले 97 हानेको थियो। अनि त्यसपछि इन्डियासँग दिपेन्द्रले नै 86 समथिङ कति हानेको थियो एक्लै। अनि त्यसपछि हामीले पानी पर्दै थियो, मलेसियामा थियो। अनि त्यसपछि राम्रो टार्गेट दिइसकेको थियौँ क्या, 100 कति थियो तर ओभर घटाएको थियो। अनि त्यसमा एकदमै राम्रो बलिङ र फिल्डिङ भयो क्या हाम्रो, एकदमै राम्रो। त्यसमा अभिषेक शर्मा अहिले इन्डियाको ओपनिङ ब्याट्सम्यान गरिरहेको छ त्यो, अनि राम्रो राम्रो यो अर्शदीप यिनीहरू थियो क्या, सबै थियो। अनि त्यो टिमलाई हराउँदाखेरि एउटा जुन तरिकाले यहाँ नेपालदेखि रिस्पोन्स पाइयो, अनि हामीले त्यसपछि फिल भयो राम्रो टिमलाई हराएर केही राम्रो गऱ्यो हामीले देशको लागि जस्तो फिल भएको थियो त्यो बेला।
Welcome to Brand House Store, Nepal's number one branded store.
हाम्रो खेलकुदको हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। मेरो नाम हो प्रकाश तिमल्सिना। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा युट्युब च्यानल मार्फत आउने गर्छौँ र त्यसको केही दिनपछि फेरि हामी हाम्रो खेलकुदको यो फेसबुक पेजमा पनि यसलाई राख्नेछौँ। आज हामी एकचोटि फेरि क्रिकेटको चर्चा गर्न गइरहेका छौँ। नेपालले वेस्ट इन्डिजसँग T20 series खेल्दैछ, त्यसपछि T20को वर्ल्ड कप क्वालिफायर खेल्दैछ। त्यो सबै चिज पनि हामी यसमा छलफल गर्छौँ, चर्चा गर्छौँ र त्योभन्दा पनि बढी चाहिँ उहाँको आफ्नै करियरको विषयमा, उहाँको आफ्नै जर्नीको विषयमा हामी बढी कुरा गर्छौँ। जोन्टी रोड्सको नामले घरेलु क्रिकेटमा चिनिनुहुन्छ। उहाँको एउटा लामो लामो भनौँ एउटा आश लाग्दो एउटा जर्नी छ नेपाली क्रिकेटमा, इन्टरनेसनल लेभलमा होस् या डोमेस्टिकमा होस्। उहाँले क्रिकेटमा गर्नुभएको स्ट्रगलको कुरा धेरैका लागि इन्सपायरिङ पनि हुनसक्छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ। यति भनेपछि सायद तपाईँले अनुमान पनि गर्नुभयो होला, भीम सार्के हुनुहुन्छ, जो वान डेको एउटा वान डे टिमको रेगुलर प्लेयर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
मैले यति भनिरहँदाखेरि तपाईँको मनमा चाहिँ के कुरा खेलिरह्यो त?
अब जुन हजुरले जुन तरिकाले मेरो एक्सप्लेनेसन, जुन तरिकाले मेरो इन्ट्रोडक्सन दिनुभयो, सो खुसी लाग्छ होइन। अब एटलिस्ट क्रिकेट खेलेर, स्पोर्ट्स खेलेर यतिको चाहिँ मेरो बारेमा यसरी चाहिँ उहाँहरूले बुझिराख्नु भएको रहेछ भन्ने एउटा त्यो सुन्दाखेरि खुसी फिल हुन्छ।
तपाईँलाई त्यो आफ्नो जर्नी अहिले सम्झिँदाखेरि चाहिँ अलिक फर्केर हेर्नु पऱ्यो, जहाँ चाहिँ तपाईँ कञ्चनपुरमा महेन्द्रनगरमा जसरी तपाईँले सुरुवात गर्नुभएको थियो, तपाईँलाई लाग्थ्यो कि यो जर्नी चाहिँ यसरी अगाडि बढ्ला भन्ने कुनै केही थियो दिमागमा त्यस्तो?
नै त्यस्तो केही पनि थिएन। अब त्यो टाइमको कुरा गर्दाखेरि अब टाइम पनि त्यस्तै थियो होला होइन, तर टेनिस बल अनि स्कुलमा जस्ट रमाइलोको लागि खेल्दा खेल्दै अनि त्यसपछि खुला मञ्चमा दाईहरू खेल्नुहुन्थ्यो, विनोद भण्डारी दाई, चन्द्र साउद दाई, प्रदीप ऐरी दाई, नरेश बुढारी दाई, उहाँहरूको खेल्नुहुन्थ्यो। एज एकाडेमी भन्दा पनि उहाँहरू कञ्चनपुर क्रिकेट एकाडेमी नामले थियो, तर नेट्सहरू केही पनि थिएन। खुला चौरमा चाहिँ यत्तिकै उहाँ दाईहरू पनि खेल्नुहुन्थ्यो।
यतिकै खेल्ने।
एकतिर चाहिँ फुटबल खेल्नुहुन्थ्यो, एकतिर चाहिँ हाम्रो क्रिकेट थियो। तर क्रिकेट केसिए भनेर नै थियो त्यतिखेर। अनि रन गर्दाखेरि अब एक दिन यसो घुम्दाखेरि घुम्दै घुम्दै जाँदाखेरि चन्द्र दाईले चाहिँ, चन्द्र साउद दाईले चाहिँ बोलाउनु भयो, अनि क्रिकेट खेल्छस् भन्दाखेरि अँ खेल्छु भन्दाखेरि दाइले ल भोलिदेखि जुत्ता र ट्राउजर टी सर्टमा आउनु भनेर भन्दाखेरि त्यो त्यहाँदेखि चाहिँ अब एउटा एकाडेमी जोइन गरेँ।
चन्द्र साउदले।
त्यसपछि बिस्तारै दाइहरूसँग खेल्दा खेल्दै अब
कति सालतिरको कुरा होला यो?
यो अन्डर 16तिर म सानै थिएँ त्यति बेला, 7-8 क्लासतिर पढ्थेँ।
स्कुल पढ्दैखेरिको कुरा।
स्कुल पढ्दाखेरि अब रमाइलोको लागि रमाइलो लाग्थ्यो एकदमै दाइहरूलाई खेल्दाखेरि। अब तराईतिर जता पनि चौर हुन्छ, टेनिस बल स्कुलमा हाफ टाइम हुन्थ्यो, अनि घर खाजा खान नगएर हामी स्कुलमै खेल्थ्यौँ, स्कुलको ग्राउन्डमा सरहरूसँगै मिलेर खेल्थ्यौँ। महेश सर हुनुहुन्थ्यो, गणेश सर हुनुहुन्थ्यो दाइ, उहाँहरूसँग खेल्थ्यौँ। उहाँहरू स्पोर्ट्समा अलिक रुचि राख्नुहुन्थ्यो त्यो बेलामा।
पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो तपाईँ?
पढाइमा ठिकठाक राम्रै थियो, क्लास 8सम्म राम्रै भइरहेको थियो स्कुल पनि। तर पछि क्रिकेट स्टार्ट गरिसकेपछि रेगुलर टाइम दिन सकिएन, त्यसपछि अलिक ग्याप हुँदै फेरि इक्जाम दिने त्यस्तो त्यसरी चाहिँ भएपछि क्रिकेट
चन्द्र साउदले जुन दिन तपाईँलाई चाहिँ भोलिदेखि ट्रेनिङ आइज भनेपछि तपाईँसँग जुत्ता अनि ट्राउजर थियो त?
त्यो प्रपर त थिएन, तर अब त्यही हो, त्यो बेलामा अब फाइनेन्सियली पनि घरबाट त्यस्तो स्ट्रङ हुन्थेन। अब जस्तो छ आफूसँग त्यही लगाएर जाने, अब कहिलेकाहीँ यत्तिकै पनि जाने।
त्यही लगाएर जानुभयो। खुसी चाहिँ कस्तो हुनुभयो त्यो दिन, जुन दिन तपाईँलाई चाहिँ अब भोलिबाट खेल्न आउनु भनेर भनेपछि चाहिँ?
एकदमै हुन्छ नि त, अब भोलि राति निन्द्रा नलागेको भोलि ल भोलिदेखि त ट्रेनिङ गर्ने टाइपको यस्तो फिल थियो क्या त्यो बेलामा। अनि सिनियर दाईहरूलाई त्यति आफ्नो अगाडि देख्दा होइन, त्यसरी अब दाईहरूको नाम सुनेको टिभीमा अब हुन्छ, अरूको मुखबाट पनि सुनेको, स्कुलमा पनि सुनेको, त्यो उहाँहरूसँगै खेल्न पाउँदा ट्रेनिङ गर्न पाउँछु भन्ने एउटा त्यो छुट्टै एक्साइटमेन्ट थियो क्या त्यो राति त।
सुनेको।
अनि अर्को दिनदेखि बिस्तारै जाँदा जाँदा अनि त्यसरी स्टार्ट भयो।
त्यसरी वरिपरि अब आफ्नो अगाडि नै त्यस्तो स्टारहरू भनौँ न, तपाईँको महेन्द्रनगरको त उहाँहरू त स्टारै हुनुभयो, नेसनल लेभलमा इन्टरनेसनल लेभलमा खेलिसकेको, त्यसले चाहिँ कस्तो फरक पार्ने रहेछ तपाईँहरूलाई?
हजुर हजुर हजुर, एकदमै एकदमै, किन इन्सपिरेसन हो उहाँहरू अब होइन, टिभीमा हेर्न पाउनु। अनि त्यसपछि अब नेपालले वर्ल्ड कप पारस दाईहरूसँग त्यो
14मा।
14मा वर्ल्ड कप त्यो हेर्दा झन् एकाडेमीमा त्यो पुरै प्रोजेक्ट लगाएर हेर्दाखेरि होइन, ल हामी पनि त्यहाँ खेल्न सकिन्छ कि त्यो टाइपको एउटा छुट्टै फिल भयो क्या।
अह।
त्यसपछि चाहिँ अलिकति प्रोफेसनल तरिकाले अब स्कुल लेभलहरू खेल्दै गइयो, जिल्लाबाट पार्टिसिपेट गर्दै गइयो। अनि त्यसपछि बिस्तारै थाहा भयो कि कसरी नेसनल हुँदै हुँदै यसमा प्रोफेसनली पनि एउटा करियर छ भन्ने थाहा भइसकेपछि त्यसपछि अलिक सिरियस भएर।
त्यो चाहिँ स्कुल हुँदै तपाईँले थाहा पाउनुभयो उहाँहरूसँग खेल्न जान थालेपछि?
हजुर, स्कुल हुँदै अब अन्डर 16 स्कुल लेभल खेलेँ। स्कुल लेभल खेलेपछि मैले 8को बोर्ड इक्जाम पनि छोडाएको थिएँ त्यो बेलामा होइन। अनि त्यसपछि हामी जित्यौँ। 8 वर्षमा फर्स्टचोटि सुदूरपश्चिमले नेसनल जिताएको थियो क्या। त्यसपछि चाहिँ अब सबले अलिअलि चिन्न थाल्नुभयो। स्कुलमा पनि एउटा छुट्टै सरहरूले गर्ने एउटा बिहेभियर त्यो पनि फरक पर्न थाल्यो।
व्यापार, हजुर।
अनि त्यसपछि अब जहाँ पनि टुर्नामेन्टहरू हुन्थ्यो लिएर जाने, दाइहरूले पनि सँगै लिएर जाने, त्यस्तो त्यस्तो भइसकेपछि अनि बिस्तारै अब त्यो सिलेक्सन प्रोसेस अनुसार नै अब कहिले क्षेत्रीय कहिले नेसनल हुँदा हुँदै पर्फर्मेन्सको आधारमा अनि नेसनल टिम परेको यसरी।
अब तपाईँको पारिवारिक रूपमा भन्यो भने त बुवा आमा हुनुहुन्छ होइन, अनि 4 दाजुभाइ तपाईँहरू, अनि दिदी पनि एकजना होइन त?
हजुर हजुर, हामी सानै हुँदा मम्मी चाहिँ बित्नु भएको, मामा चाहिँ, अनि कान्छो मम्मी हुनुहुन्छ अहिले पनि।
हजुर,
हामीहरू 4वटा भाइ हो, एकजना बहिनी।
एकजना बहिनी, 4 दाजुभाइमा तपाईँ माइलो।
हजुर, ममा।
हजुर। त्यो पारिवारिक पृष्ठभूमि चाहिँ तपाईँको भनौँ तपाईँलाई खेल्नलाई त्यति सहज त थिएन नि?
हजुर, त्यो अब फ्यामिली फाइनेन्सियली स्ट्रङ त थिएन, डेफिनेटली थिएन, तर ड्याडीले चाहिँ कहिले पनि रोक्नु भएन यो नगर त्यो नगर भनेर। हाम्रो सानो पसल थियो, पसल पनि हेर्थेँ, सँगसँगै गेम पनि ट्रेनिङ पनि।
हजुर। पसल भनेको त्यो रिक्साको?
हजुर, रिक्सा रिपेयरिङ अनि रिक्सा रेन्टमा दिने त्यस्तो थियो हाम्रो। अनि त्यो सबै अब म बस्थेँ, धेरै जस्तो मै बस्थेँ।
तपाईँ पनि आफै पनि पसलमा बस्नुहुन्थ्यो?
अब म फ्री टाइममा मात्रै क्रिकेट खेल्न जान्थेँ त्यो बेलामा।
हजुर।
अब पछितिर अब त्यो बिजनेस अटो रिक्साहरू आएपछि हाम्रो टोटल्ली अफ भयो क्या, त्यो चलेन, घाटामा गयो।
बिजनेस त्यो चलेन, घाटा भयो।
त्यसपछि हामी अब म पनि बिजी हुन थालेँ, अनि त्यसपछि हामीले त्यो टोटल्ली अफ गरिदियौँ।
एकचोटि चाहिँ फेरि तपाईँको बुवाले चाहिँ जमिन पनि भनौँ न जग्गा पनि लिएर त्यसमा पनि खेती गर्नुभएको रहेछ नि।
त्यो अब हाम्रो पहिलादेखि नै अब गाउँमा बसेर खेती किसान त गरिराख्नुहुन्छ। सो त्यो हाम्रो पर्सनल जमिन हाम्रो परिवार ठुलो भएर त्यति धेरै नपुग्ने भएर त्यो भन्छ नि अधियामा आधी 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 गर्ने गरेर त्यसरी गर्नुहुन्छ।
हजुर। भाडामा लिएर अधियामा लिएर, हजुर हजुर। अह।
इभन अहिले पनि गरिराख्नु भएको छ।
ए।
त्यो अब उनीहरूलाई नगर्नु भनेपछि पनि होइन, पहिलेदेखि काम गरेको बस्न मान्नुहुन्न क्या, त्यो पनि हो, आधा हेबिट भइसक्यो उहाँहरूको अब।
आदत पनि हो। त्यही चिज गरेर तपाईँहरूलाई हुर्काउनु भयो भनौँ न।
हजुर, त्यो त हो उहाँहरूले।
त्यसरी आफ्नो त्यो स्ट्रगलको फेज त्यो सबै चिज हेऱ्यो भने त आज त्यो भनौँ न आज जुन स्थितिमा तपाईँ हुनुहुन्छ अब आर्थिक रूपमा पनि केही न केही तपाईँलाई क्रिकेटको कारणले अलिकति मद्दत गरेको छ, तपाईँको परिवारलाई पनि त्यसले मद्दत गरेको छ, त्यो पनि त एउटा तपाईँको जर्नी हो नि त।
हजुर, क्रिकेटले त धेरै दिएको छ नि अब एउटा त्योभन्दा पनि धेरै एउटा जो मान्छेहरूले चिन्नुहुन्छ, जसरी एउटा प्रोफाइल बनेको छ, जसरी एउटा मान्छेले हेर्ने नजर छ, सँगै फ्यामिली होइन, फ्यामिली पनि अब केही नसके पनि अलिकति भए पनि कन्ट्रिब्युट गर्न सकिरहेको छु फ्यामिलीलाई भन्ने, त्यो सबै क्रिकेटले नै दिएको हो।
त्यो रिक्सामा जुन तपाईँहरूको चाहिँ घाटा पर्दाखेरिको त्यो त्यति बेला भनौँ न त्यो घाटामा पनि तपाईँले क्रिकेट खेल्न थालिसकेपछि त्योबाट तपाईँले चाहिँ ऋण पनि तिर्नु भएको थियो अरे।
हजुर हजुर, अब त्यो यस्तो भयो टोटल्ली हाम्रो लोनमै हो सबै कुराहरू गरेको। अब त्यसपछि त्यो लकडाउन पनि भयो बिचमा, अनि त्यो सबै हाम्रो लकडाउनपछि पुरै घाटा
रिप्लेस भनौँ न, ई रिक्साले गर्दा तपाईँहरूको बिजनेस चाहिँ रिप्लेस भयो।
भयो। अनि फेरि म त्यहाँ भएको भए सायद हामी त्यो ई रिक्सा पनि गर्थ्यौँ होला, केही गर्थ्यौँ होला, तर अब ड्याडी त्यस्तो पढाइ हुनुहुन्थेन, त्यही भएर उहाँले सक्नु भएन। अनि त्यसपछि म पनि बाहिर बाहिर हुन थालेँ।
ए। अनि त्यो चाहिँ टोटल्ली छोडिदिनु नै भयो नि?
अहिले हामी टोटल्ली छोडिदियौँ।
छोडिदिनु भयो। अनि त्यो
त्यो जो इमान्दार थियो रिक्सावाला पनि, जो रेगुलर हामीलाई ठग्थेन, जो रेगुलर इमान्दार भएर गर्नुहुन्थ्यो, हामीले उसलाई आधीभन्दा उसले जति पैसा दिन्छ ल त कमाएर खा भनेर यसरी दिइदिएको कतिजनाले त।
अनि त्यो जग्गाको त्यो कमाउने चाहिँ अध्यामा गर्ने चाहिँ अहिले पनि छ, अहिले पनि गर्नुहुन्छ?
अच्छा अच्छा, अहिले चाहिँ हामी त्यो भाडामा ठेक्कामा लिन्छ नि, त्यसरी गर्छ।
हजुर हजुर।
त्यो ड्याडीहरूलाई नगर्नु भन्ने पनि अब भाउजू हुनुहुन्छ, भाइको बुढी, अब सबै भएर अनि परिवारै भयो, ठुलो परिवार, घरमा बसेर नि के गर्ने भन्ने हुन्छ नि त एउटा।
मतलब परिवारै भएर। अह हजुर।
अनि काम गरिरहेको बानी अब घरमा बस्न राम्रो मान्नुहुन्न, अब वरिपरि अरूले पनि गर्नुहुन्छ, त्यही भएर पनि गर्नुहुन्छ।
अह तपाईँ जाँदा तपाईँ पनि जानुहुन्छ कि त्यस्तोमा?
अब म घर हुँदा म पनि गर्छु। अब पहिल्यैदेखि अब कस्तो भनेपछि अब फ्यामिली भइसकेपछि त्यो कल्चर नै त्यस्तै भयो नि त हाम्रो।
जानुहुन्छ।
अनि छैन त्यो अब अहिले जाँदा पनि गर्छु, पहिला पनि घरमा आउँदा नि गोरु नि जोतेँ, अब त्यो घरको खेतमा गर्नुपर्ने काम गरेँ, सबै गरेँ।
त्यसमा तपाईँलाई अड लाग्ने कुरा पनि छैन। त्यो सामान्य नै लाग्छ।
सामान्य
एउटा किसान परिवारबाट आएपछि आफूलाई त्यो सामान्य नै लाग्छ।
सामान्य लाग्छ।
अनि अब परिवारमा तपाईँको चाहिँ 4जना दाजुभाइ बहिनी हुँदाखेरि त अब आर्थिक रूपमा पनि त बोझ थियो होला नि त। बुवालाई चाहिँ जति कुरा तपाईँहरूलाई नभन्दा पनि तपाईँहरूले पनि बुझ्ने भइसक्नु भएको थियो होला एउटा समय पुगेपछि चाहिँ परिवारमा गाह्रै हुन्छ भन्ने हिसाबले। कसरी त्यो चिजलाई चाहिँ त्यति बेला कसरी त्यो इजिली लिनुहुन्थ्यो कि त्यो बेलामा त्यति याद हुँदैन थियो कि अलिक सानो हुँदाखेरि चाहिँ?
अलि सानो हुँदाखेरि यस्तो पनि थियो, अब मेरो दाइ पनि राम्रो क्रिकेट खेल्नुहुन्थ्यो, विनोद सर राम्रो क्रिकेट खेल्नुहुन्थ्यो।
अँ विनोद हजुर।
अब उसको र मेरो दुइटै जान्थ्यो, ऊ चाहिँ रेगुलर दाइ चाहिँ रेगुलर जान्थ्यो खेल्न, ट्रेनिङ गर्न। अनि ऊ एकदम राम्रो विकेट किपर ब्याट्सम्यान हो होइन। पछितिर अब त्यही हो, घरको रिस्पोन्सिबिलिटी बढ्छ एउटा सर्टेन टाइमपछि। ऊ चाहिँ विदेश गयो, त्यसपछि अलिकति सजिलो पनि भयो। अनि सँगसँगै अब त्यो बेलामा अब मलाई यस्तो ब्याट चाहिन्छ, मलाई यो चाहिन्छ भन्दा पनि साथीहरूले नि हेल्प गर्थ्यो, अब सिनियर दाइहरूले नि हेल्प गर्नुहुन्थ्यो, कहिले ग्लोभ्स दिने, कसैले कसैको ब्याटमा आएर खेल्ने। त्यतिखेर त्यस्तै कल थियो क्या। अब ब्याट आफ्नो ब्याट आफ्नो किट हुने त 3-4 जना मात्रै हुन्थ्यो क्या, राम्रो हुन्थ्यो, अरू सबै हामी जस्तै हुन्थ्यो। त्यो फिल पनि भएन खासै। तर मैले फर्स्ट टाइम किनेको ब्याट चाहिँ कति 700 आइसीको थियो जस्तो लाग्छ, एसएसको ब्याट। अनि दिपेन्द्र चन्द दाईको ब्याट थियो, फर्स्ट टाइम इन्टर स्कुल खेल्न आउँदाखेरि चाहिँ उहाँको ब्याटले खेल्थ्यो क्या सबै टिम नै।
खेल्दाखेरि?
त्यो बेला त्यस्तै थियो माहौल। अब अहिले जस्तो प्रोफेसनल थिएन, जसको राम्रो लाग्यो जसको छ त्यसैले खेलिदिने त्यस्तो हुन्थ्यो। तर सिनियर दाइले पनि एकदम हेल्प गर्नुभयो, विनोद दाई, चन्द्र दाई, जो पनि अब सिनियर दाईहरू हुन्थ्यो, प्रदीप दाई, इभेन निरज चन्द दाई, दिनेश आग्री दाई।
तपाईँ
हाम्रो महेन्द्रनगरमा तपाईँ काउन्ट गर्नुहुन्छ भने 28-30 जना नेसनल प्लेयर पुग्थ्यो।
प्लेयर हुनु। फेरि त्यो तपाईँहरूको चाहिँ अब त्यो सानो ठाउँमा पनि एकले अर्कालाई सबैले सबैलाई चिन्ने नै हो।
अझै प्रेम तामाङ दाई, अझै ललित सिंह भण्डारी दाई, उहाँ अहिले त एक्सिडेन्टमा परेर हुनु, ललित दाईहरू सबै एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, त्यस्तो थिएन।
अँ
तर हाम्रो सबैभन्दा राम्रो पार्ट के थियो, त्यो बेला म्याचेसहरू धेरै हुन्थ्यो, सबै सिनियर दाईहरू आउनुहुन्थ्यो, म्याचेसहरू धेरै खेल्थ्यौँ हामीहरू। एभ्री स्याटरडे म्याच हुन्थ्यो अलमोस्ट, राम्रो टिमसँग ड्युज बोल्ने नै हुन्थ्यो।
अब जस्तो भीम सार्कीले चाहिँ त्यो महेन्द्रनगर छोडेर भनौँ न, महेन्द्रनगरमा तपाईँ खेल्न थाल्नुभयो, त्यो छाडेर अलिकति तपाईँले आफ्नो पर्फर्मेन्स, आफ्नो क्षमतालाई देखाउने चाहिँ कहिले अवसर पाउनुभयो स्कुल लेभल खेल्न थालेपछि?
स्कुल लेभल खेलेँ, अनि त्यसपछि स्कुल लेभलमा म बेस्ट बोलर भएँ। त्यतिखेर म नै काठमाडौँ टियुमा।
त्यो चाहिँ कञ्चनपुरमै? ए काठमाडौँमा आउनुभयो?
हजुर,
काठमाडौँ त्योभन्दा अगाडि चाहिँ आउनुभएको थियो कि थिएन?
त्योभन्दा अगाडि म एकचोटि इन्टर स्कुल, त्यो स्कुलको टुर्नामेन्ट हुन्थ्यो हाम्रो सनराइज स्कुलले कञ्चनपुरमा धेरै स्कुल स्टुडेन्टहरूलाई सपोर्ट गर्थ्यो क्या क्रिकेटमा।
अह
अनि उहाँहरूको एउटा टुर्नामेन्ट भएको थियो, नकआउट टुर्नामेन्ट, त्यसमा आएको थिएँ काठमाडौँ, तर म्याचै नखेली घर गएको थिएँ क्या।
अँ ए अँ
आएँ, फर्स्ट म्याच एक्स्ट्रा बसेँ, दोस्रो म्याच खेल्ने कुरा थियो, अनि हारेँ त्यो म्याच, अनि त्यसपछि नकआउट थियो, घर गएँ क्या। तर त्यसपछि आएको चाहिँ सेकेन्ड टाइम खेल्नलाई चाहिँ स्कुल लेभल खेल्न आएको।
अन्डर 16 खेल्न आउनुभयो। त्यो बेला चाहिँ कस्तो भयो?
त्यो बेला चाहिँ काठमाडौँ एकदमै नयाँ कि अब एकदमै क्राउडेड, अनि अब गल्लीमा छिर्यो भने कता हो कता आफ्नो होटलै बिर्सिने टाइपको क्या त्यो बेलामा। अनि निस्किन पनि मन न, घुम्न मन त लाग्ने तर हराउने हो कि भन्ने एउटा डर टाइपको क्या।
डर भयो। अह
हामी त्यो बेला सुन्धारामा बसेका थियौँ, अनि हाम्रो कोच पनि राम्रो हुनुहुन्थ्यो, सपोर्टिभ हुनुहुन्थ्यो, के छ कस्तो छ तिमीहरू के जित्यो भने खाजा खान पैसा दिइहाल्नुहुन्थ्यो तुरुन्तै, केटाहरू खुसी, ल भोलि जित है केटा पैसा आउँछ भनेपछि सब केटाहरू त्यसरी त्यो टाइपको थियो क्या।
हजुर।
अनि राम्रो राम्रो त्यो एउटा काठमाडौँ आफ्नो भनौँ न तराईदेखि फर्स्ट टाइम यसरी सहर ठुलो सिटीमा आएर अनि टुर्नामेन्ट खेलेर जितेर गएको थियौँ कि हामीहरू एकदमै खुसी भएको थियो।
ए त्यो टुर्नामेन्ट जित्नुभयो तपाईँहरूले नै?
हजुर,
काठमाडौँ जानु भनेर चाहिँ महेन्द्रनगरदेखि भनौँ न काठमाडौँ जानु भन्ने चाहिँ तपाईँहरूको लागि कतिको क्युरियोसिटीको कुरा हुन्थ्यो?
एकदमै एकदमै, किनभने काठमाडौँ कस्तो टाइप कस्तो हुन्छ त, काठमाडौँ राजधानी पनि भयो एक त, अनि सबै मेन मेन भाइटल टुर्नामेन्ट एकदमै ठुलो टुर्नामेन्टहरू काठमाडौँमा हुने भयो त्यो बेला।
काठमाडौँ नै हुन्छ।
अनि काठमाडौँ जान पाए हुन्थ्यो, सिलेक्सन हाम्रो क्षेत्रीय हुन्थ्यो, अनि त्यहाँ सिलेक्सन भएपछि काठमाडौँ जान पाइन्छ, काठमाडौँमा खेल्न पाइन्छ, ट्युबमा टर्फमा खेल्न पाइन्छ।
अह म्याटमा हो।
जिल्लामा त म्याट हुन्थ्यो नि त, म्याटमा हुन्छ, अनि ग्राउन्ड पनि त्यस्तो राम्रो हुँदैन। ए काठमाडौँ गएपछि त टर्फमा है इन्टरनेसनल ग्राउन्डमा खेल्न पाइन्छ, त्यो टाइपको हुन्थ्यो क्या, एक्साइटमेन्ट हुन्थ्यो एकदमै।
एक्साइटमेन्ट चाहिँ हुने होइन? अह कहिले पुगेला कहिले खेलेला त्यस्तो।
क्युरियोसिटी क्या, कसरी अब पर्फर्मेन्स गर्नै छ क्या अब जिल्लामा त जसरी पनि गर्नै छ टाइपको।
अह तपाईँको ट्रेनिङ, अनि ट्रेनिङ गर्दा चाहिँ तपाईँको चाहिँ अब तपाईँले एज अ ब्याटर नै गर्नुभयो कि सुरु गर्नुभयो कि तपाईँको बलिङमा पनि थियो कि कसरी?
अफ स्पिनर थिएँ म पहिला।
अफिसमा? ए हो र?
हजुर, अफ स्पिनर थिएँ। अनि पछि ब्याटिङ पनि गर्थेँ। ब्याटिङमा 5-6 नम्बर अलि पछाडि खेल्थेँ।
अह।
अफ स्पिनर नै हो स्टार्ट गरेको, सुरु गरेको।
ए, सुरु गरेको चाहिँ त्यसरी हो। अनि एज ग्रुप खेल्दाखेरि पनि त्यो स्कुल लेभल खेल्दा पनि बलिङै गर्नुहुन्थ्यो?
म पछाडि बोलिङै गर्थेँ अनि पछाडि ब्याटिङ गर्थेँ।
अह।
म अन्डर 19 खेल्दासम्म पनि म 4-5, 5-6 ब्याटिङ गर्थेँ अनि अफ स्पिन नै गर्थेँ।
अह। अँ।
एकचोटि पोखरामा अन्डर 19 थियो, राम कैलाश यादव
भनेपछि तपाईँ सेलेक्ट हुँदा एज अ बलरै सेलेक्ट हुने?
एज अ बलिङ अलराउन्डर हुनुहुन्थ्यो।
अह अह। पोखराको के भन्दै हुनुहुन्थ्यो?
पोखरामा राम कैलाश सर हुनुहुन्थ्यो अम्पायर, अन्डर 19 थियो अनि टुर्नामेन्ट थियो।
उम्,
अनि मैले त्यहाँ ब्याटिङमा पनि राम्रो स्कोर गरेको थिएँ 2-3वटा म्याचमा।
उम्, उम्,
अनि सरले भन्नुभयो कि ब्याटिङ तिम्रो बलिङभन्दा ब्याटिङ पनि राम्रो छ, तिमी ब्याटिङमा पनि फोकस गर भनेर भन्नुभएको थियो क्या म्याचको बिचमै।
उम्, उम्, अँ,
सर अम्पायरिङ गर्दै हुनुहुन्थ्यो, राम कैलाश यादव अहिले पनि अम्पायरिङ गर्नुहुन्छ।
अह,
अनि त्यसपछि चाहिँ अलिकति हो है ब्याटिङ पनि गर्नुपर्छ टाइपको फिल भएर त्यसरी
उम्। भने तपाईँसँग के पोटेन्सियल छ, तपाईँसँग के क्षमता छ भन्ने चाहिँ अरूले पनि गाइड गरिदिनु पऱ्यो या अरूले भनिदिनु भने तपाईँलाई अलिकति थाहा हुन्छ कि।
खेल्ने मान्छेलाई सबै कुरा थाहा हुँदैन। अब रोहित शर्मा हेर्नु, अफिस बलर थियो त्यो पनि, कतिजना अब हाम्रो नेसनल टिममा पनि धेरैजना हुनुहुन्छ, पहिला फास्ट बलिङ अलराउन्डर अहिले ब्याट्सम्यान भएर त्यो कति कति खेल्दै खेल्दै आफूलाई पनि फिल हुन्छ।
बलर थियो। अँ अँ। उम्, उम्,
कति चाहिँ कोचले पनि भन्छ, अब मार्कण्डे लेग स्पिनर छ, ऊ पहिला मिडियम पेसर थियो अरे।
उम्, उम्।
त्यो कोचहरूले के भने हेर्ने नजरिया पनि चिन्नुहुन्छ क्या कसै कसैले, यो मान्छेमा यो ट्यालेन्ट छ है, यो गर्दा चाहिँ यसमा राम्रो हुनसक्छ भन्ने।
अँ, योसँग के क्षमता छ। उम्, उम्। अहिले तपाईँलाई चाहिँ त्यो बलिङभन्दा अब ब्याटिङमा सजिलो लाग्छ कि कस्तो? तपाईँले अहिले फिल गर्नुभएको कुरा चाहिँ कस्तो हो?
अहिले त ब्याटिङ नै राम्रो भइरहेछ, ब्याटिङमा ध्यान दिइरहेको छु, ब्याटिङ नै राम्रो भइरहेछ।
अहिले तपाईँलाई एउटा खालको त्यो परिचय दिएको पनि त ब्याटिङले नै परिचय दिइरहेको छ तपाईँलाई।
हजुर, अब एउटा त यस्तो पनि थियो, अब पहिल्यैदेखि मैले सुन्नमा सबै कुराहरू सिनियर दाइहरूबाट पनि, अब कोचेसहरूसँग कुरा हुँदा अन्डर 19देखि अब जब नेसनल टिम पऱ्यो अनि थाहा भयो कि कोचिङ पनि गर्नुपर्ने रहेछ होइन, कोचको अन्डरमा खेल्नुपर्ने रहेछ, यसरी गर्नुपर्ने रहेछ भन्ने थाहा हुँदा त्यो एउटा राम्रो पार्ट भयो क्या एउटा कोचसँग सिक्दा उ गर्दा।
उम्, उम्, उम्,
अब नेसनल टिम भनेको म 4-5 खेल्छु भनेर त्यो ठाउँ पाउँदैन क्या।
उम्,
नेसनल टिममा पर्नु छ, नेसनल टिमबाट पर्फर्मेन्स गर्नु छ भनेपछि जुनै पनि पोजिसन नेसनल टिमलाई रिक्वायरमेन्ट हुन्छ त्यो अनुसारले खेल्नुपर्छ भन्ने जुन दाइहरूको त्यो छ, त्यो हिसाबले नै म प्र्याक्टिस गर्थेँ क्या।
उम्, उम्,
त्यसरी भले मैले त्यो ठाउँमा खेलेको छैन तर म प्र्याक्टिस त गर्न सक्छु नि टाइपको थियो।
उम्। यदि आवश्यकता पर्यो टिमलाई भने।
पऱ्यो भने अब नेसनल टिम भनेको म यहीँ खेल्छु भनेर एउटा ठाउँ पाउँदैन पनि, अब त्यो सिनियर दाइहरू पनि खेलेर आउँछ, कहिले कहिले त्यस्तो सिचुएसन आइदिन्छ कि कहिले तलमाथि नै गर्न सक्नुपर्ने हुन्छ आफूले।
उम्, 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 ओके।
सो म त्यसरी नै ट्रेनिङ गर्थेँ क्या। सो त्यो भएर मलाई नेसनल टिममा आउँदा पनि मैले पहिला पछाडि खेल्थेँ, अहिले टप अर्डर खेल्छु, कहिले कहाँ खेल्छु, त्यो अलिकति सजिलो चाहिँ हुन्छ त्यसले।
अब तपाईँले त्यहाँ एज ग्रुप खेल्नुभयो, 16सम्म खेल्नुभयो, त्यसपछि तपाईँ रेगुलरली भनौँ न अन्डर 19को टिममा पर्नुभयो होइन?
हजुर
अन्डर 19मा तपाईँ परेपछि अनि त्यहाँबाट तपाईँको अलिकति परिचय पनि अलिकति फराकिलो हुन थाल्यो।
हजुर, अन्डर 19 खेलेँ म 2016मा, 2016मा खेलेँ।
सोह्र।
अनि त्यसपछि 19 खेल्दै गर्दा अब पर्फर्मेन्स कहिले हुने कहिले नहुने त्यो हुँदै गर्दा वाच भयो। अनि डोमेस्टिकमा पनि राम्रो हुँदै गयो। अनि त्यसपछि पिपिएल अनि पिएम कप अनि डिपिएल सबैतिर अलिअलि राम्रो हुँदै गयो।
हुँदै गयो।
अनि मान्छेले वाच गर्न थाल्नुभयो। अनि त्यसपछि चाहिँ म 2019मा नेसनल टिममा परेको थिएँ।
19मै पऱ्यो।
पारस दाई क्याप्टन होइसिन्थ्यो उतिखेर। पोखरामा पिपिएलमा मैले राम्रो पर्फर्मेन्स गरेको भएर अनि क्याम्पमा परेको थिएँ। अनि त्यस क्याम्पमा हुँदै म उता युएमा भएको थिएँ हाम्रो, त्यसमा चाहिँ म फर्स्ट टाइम नेसनल टिममा परेको
अनि पपुवा न्युगिनीसँग तपाईँको चाहिँ
त्यो अलि पछि हो, त्यो 2022तिर हो, 22तिर।
पछि हो? ए ए ए टिममा चाहिँ हुनुहुन्थ्यो तर डेब्यु गरेको चाहिँ पछि खेल्न पाउनु भएन।
तर खेल्न पाएन, तर म टिममा थिएँ।
अँ।
हामीहरू T20 series पनि जित्यो, फर्स्ट टाइम नेपालभन्दा बाहिर वान डे सिरिज पनि जित्यो। अनि एउटा त्यस खेल्न पाएन।
ए मेम्बर हुनुहुन्थ्यो, खेल्न चाहिँ खेल्न पाउनु भएन। त्यो पनि त तपाईँको लागि नेसनल टिममा पिक हुनु, खेल्न पाउनु भनेको कुरा त सानो कुरा त थिएन नि त।
नेसनल टिममा पर्नु ठुलो कुरा थियो त्यो बेला। अनि परेँ अनि धेरै कुराहरू सिक्न पाएँ, खेल्न पाएन तर धेरै कुराहरू चाहिँ सिक्न पाएँ त्यो बेला।
अब्जर्भेसन गर्दै जानु पऱ्यो। तपाईँले आफूलाई तयार गर्नलाई पनि त कति कुराहरू त सिक्दै जानुपर्छ होला नि त त्यो इन्भाइरोमेन्टहरू होइन?
हजुर हजुर, पर्छ, धेरै कुराहरू सिक्नुपर्छ, अझै अझै सिक्न कति कुराहरू बाँकी छ। अब सबैलाई लाग्छ होइन सबै कुरा ठिक छ, तर कति कुरा सिक्न बाँकी नै हुन्छ लाइफमा धेरै कुराहरू।
फेरि तपाईँ जति राम्रो भए पनि, इन्डिभिजुअल प्लेयर जति राम्रो भए पनि त त्यो टिम, पहिला त टिम कस्तो हुन्छ, टिमको ब्यालेन्स कति हुन्छ, कस्तो हुन्छ, त्यो चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ नि होइन?
हजुर
तपाईँ टिममा परिसकेपछि तपाईँले दिने पर्फर्मेन्स चाहिँ एउटा पाटो हो।
हजुर
पहिला त टिम कम्बिनेसन कस्तो, रिक्वायरमेन्ट के हो, कोसँग खेल्दैछौँ भन्ने कुराले त म्याटर गर्छ होला।
हजुर, त्यो पनि म्याटर गर्छ।
तपाईँ अनि अन्डर 19 त्यो 2019मा नेसनल टिममा पर्नुभन्दा अगाडि खेल्नुभयो 19को त्यो इन्डियासँग तपाईँहरू खेल्नु भएको थियो नि, इन्डियालाई हामी
अन्डर 19मा त्यतिखेर म थिएँ, अन्डर 19 टिममा थिएँ म।
टिममा पनि हुनुहुन्थ्यो नि होइन?
हजुर, इन्डियालाई हराउँदा पनि थिएँ हामी।
अहिलेसम्म नेपालले हराएको सायद त्यही नै होला
हजुर, इन्डियालाई कुनै पनि उसमा लेभलमा हराएको त्यही हो।
लेभलमा।
त्यो म्याचको अलिकति सम्झिनु पऱ्यो भने कस्तो लाग्छ?
त्यो म्याच अब इन्डियालाई हराउनु एउटा एकदमै ठुलो कुरा। त्योभन्दा अगाडिको म्याच पनि अलमोस्ट त्यही टुर हो कि कुन, त्यो दिपेन्द्रले 97 हानेको थियो अनि त्यसपछि इन्डियासँग दिपेन्द्रले नै 86 समथिङ कति हानेको थियो एक्लै। अनि त्यसपछि हामीले पानी पर्दै थियो, मलेसियामा थियो। अनि त्यसपछि राम्रो टार्गेट दिइसकेको थियौँ क्या, 100 कति थियो तर ओभर घटाएको थियो। अनि त्यसमा एकदमै राम्रो बलिङ र फिल्डिङ भयो क्या हाम्रो, एकदमै राम्रो। त्यसमा अभिषेक शर्मा अहिले इन्डियाको ओपनिङ ब्याट्सम्यान गरिरहेको छ त्यो, अनि राम्रो राम्रो यो अर्शदीप यिनीहरू थियो क्या, सबै थियो। अनि त्यो टिमलाई हराउँदाखेरि एउटा जुन तरिकाले यहाँ नेपालदेखि रिस्पोन्स पाइयो, अनि हामीले त्यसपछि फिल भयो राम्रो टिमलाई हराएर केही राम्रो गऱ्यो हामीले देशको लागि जस्तो फिल भएको थियो त्यो बेला चाहिँ।
त्यो अनि 16मा पनि हामी वर्ल्ड कप चाहिँ क्वालिफाई हुन सकेनौँ,
16मा चाहिँ भएन।
19मा पनि हामी क्वालिफाई हुन सकेनौँ होइन? एक रनले
भएन। म 19 खेल्दासम्म हामी पानी परेर एक रनले हारेको युएससँग भएन।
हारेको, युएसए एक रनले हारेपछि हामी खेल्न पाएनौँ।
तर हाम्रो ब्याच एकदमै राम्रो, एकदमै स्ट्रङ थियो, तर ब्याड लक बेस्ट।
अहिलेसम्मको बेस्ट ब्याच मध्ये भन्ने एउटा छ।
अहिले नेसनल टिममा हामी 6देखि 7 जना हो कि 8 जना छ, तर त्यो बेला ब्याड लक भयो हाम्रो, पानी पऱ्यो आधीमै, अनि त्यो डिएलले हामी एक रनले हार्यौँ। अनि त्यो वर्ल्ड क्वालिफाई पनि।
फेरि एउटा समय थियो कि तपाईँहरूभन्दा सिनियरहरूको चाहिँ त्यो अन्डर 19मै उहाँहरूले रेगुलर खेलेर आफूलाई मेच्योर बनाउनु भएको थियो।
हजुर, पहिलाको हाम्रै ब्याच अनलकी हो कि त्यो बेला खेल्न पाएन वर्ल्ड कप, राम्रो टिम भएर पनि इभन पुरै म्याच भएको भए त हामी ढुक्कै जित्थ्यौँ।
तपाईँहरूले राम्रो टिम भएर पनि जित्थ्यो मलाई।
हजुर, 120 बलमा 129 रन चाहिएको थियो।
तपाईँहरूले त्यो बेलामा इन्डियालाई जितेपछिको सेलिब्रेसन कस्तो थियो नि?
एकदमै रमाइलो, एकदमै त्यो अब नेपालदेखि पनि मन्त्रीज्यूहरूले फोन गरिराख्नु भएको थियो होइन, क्याप्टेनलाई, कोचहरूलाई, त्यो एकदमै डिफ्रेन्ट फिलिङ थियो त्यो।
त्यस्तै त्यस्तै तपाईँको चाहिँ सानसानो सफलता प्राप्त गर्दै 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 त हामी आज भनौँ न यो लेभलमा आएको छौँ। सिनियर लेभलमा पनि हामी अब सरप्राइज दिने खालको टिम भयौँ।
हजुर
कस्तो टिमहरूसँग पनि क्लोजली हामी चाहिँ हाम्रो वर्ल्ड कपमा लास्ट टाइम भनौँ होइन, क्लोज कन्टेस्टमा गएर हामी हार्यौँ।
हजुर
हामीले जित्न नसके पनि तर दुनियाँलाई थाहा भयो कि कस्तो हो नेपाल भन्ने कुरा।
हजुर। यो कुरामा मलाई कस्तो फिल हुन्छ, नेपाल मात्र एउटा एसोसिएट यस्तो कन्ट्री हो जो नेपालभित्रको प्लेयर मात्रै आउँछ क्या नेपाल टिम, अरू कन्ट्रीमा चाहिँ बाहिरबाट ल्याएर नि खेलाउँछ क्या उनीहरूले। त्यही भएर कुनै कन्ट्रीमा इन्डियाहरू, पाकिस्तानहरू राम्रो प्लेयर हुँदा उनीहरू टिममा परेन भने तिनीहरू त्यहाँ गएर त्यसरी खेल्छन् नि त उनीहरू त।
अल्टरनेट उनीहरूको लागि।
सो त्यो चाहिँ हाम्रो लागि एकदमै, म नेपाल प्लेयरहरू सबै एकदमै मेहनती छन्, एकदमै त्यो डेडिकेटेड पनि छन् अहिलेको उसमा होइन, सबैले एकदम राम्रो, त्यही भएर राम्रो रिजल्ट पनि आइरहेको छ जस्तो लाग्छ मलाई।
तपाईँहरूको त्यो जेनेरेसनको भनौँ न, तपाईँले अघि भन्नु नि 19 तपाईँहरूले खेलेको जेनेरेसनको 6-7 जना त अहिले पनि टिममा हुनुहुन्छ, त्यसले कति तपाईँहरूलाई फाइदा गर्छ एउटै टिममा लगातार खेलिरहँदाखेरि चाहिँ?
एकदमै राम्रो बाउन्डिङ हुन्छ, अब को कसरी सोध्छ होइन, कसलाई कहाँ युज गर्ने, कसरी उसको स्ट्रेन्थ के हो होइन, त्यसलाई कसरी टिमलाई, यसले चाहिँ कसरी टिमलाई कुन ठाउँमा गएर कन्ट्रिब्युट गर्न सक्छ, सो सबै कुराहरू अलिकति सजिलो हुन्छ त्यस्तो भइसकेपछि।
तपाईँले त्यो अघि एक रनले हामी हारेपछिको चाहिँ भनौँ न क्लोजली म्याच हुँदा हुँदै हामी जित्ने चान्स हुँदा हुँदै पनि हार्यौँ भन्नु पनि त्यो अलिकति तपाईँले स्मरण गर्न चाहनु भएको थियो, कस्तो अलिकति भन्नुहोस् त्यसलाई।
त्यो क्वालिफायर भन्नुभयो है, क्वालिफायर अब अन्डर 19कै त्यो राम्रो म्याच भइरहेको थियो, अनि त्यो घाम लागेको थियो, अचानक पानी आयो क्या पुरै गडाङ गुडुङ।
क्वालिफायर अन्डर 19कै।
अनि त्योभन्दा कति दिन अगाडि त्यो लाइटनिङ भएर एउटा फुटबल प्लेयर मरेको रहेछ होइन। अनि त्यो भएर उनीहरूले डराएर पुरै गेमै रोकिदियो क्या। अनि ठ्याक्कै त्यो आधीमा गेम रोकेपछि डिएलहरू हामीलाई केही पनि थाहा छैन, त्यो निकाल्दाखेरि त एक रनले हामी पछाडि थियो क्या, तल थियो क्या। उनीहरूको दुईवटा ब्याट्सम्यानले राम्रो खेलिदियो, सुरुमा टप तिनवटा आउट गरिसकेका थियौँ हामीले, दुईवटा राम्रो खेल्दाखेरि ठ्याक्कै त्यही बेला पानी पऱ्यो क्या, आउट हुने बित्तिकै एउटा आउट गर्ने बित्तिकै पानी पऱ्यो। अनि तिनीहरूलाई त्यसपछि ब्याट्सम्यानहरू अलि थिएन क्या, लोवर अर्डरको ब्याट्सम्यानहरू थियो, अनि हाम्रो बलरहरू मेन मेन बलरहरूको ओभर पनि बाँकी थियो। हामी कुनै हालतमा हामी हार्थेनौँ होला जस्तो लाग्छ, इभन if पुरा म्याच भएको भए।
पुरा म्याच भएको भए चाहिँ त्यो बेला पनि हाम्रो रोहित नै क्याप्टेन हो होइन त? रोहितले पनि जे होस् आफूलाई त्यो लेभलदेखि मच्योरिटी देखाउँदै देखाउँदै आज नेसनल टिमको पनि क्याप्टेनसिप भएको छ होइन?
हो,
तपाईँलाई त्यो बेला खेल्दाखेरि चाहिँ कुनै दिन नेसनल टिमलाई पनि उसले लिड गर्न सक्छ भन्ने फिल हुन्थ्यो?
त्यस्तो त थिएन, तर अब त्यो बेला अब त्यति 19को बेला त्यति धेरै म्याच्युरिटी पनि हुँदैन त्यो तरिकाले।
हुँदैन।
अब खेल्दै जाँदा गर्दा अब उसले राम्रो गर्दै गयो, राम्रै गर्दा गर्दै अब नेपाल टिमलाई अन्डर 19 लिड गरिसकेको भएर अनि प्लस पोइन्ट त्यो पनि भयो, अझै उसले पर्फर्मेन्सहरू पनि राम्रो दिइरहेको थियो नेसनल टिमबाट पनि। सो राम्रो एउटा अपर्च्युनिटी पायो, अहिले जुन तरिकाले गरिरहेछ राम्रो गरिरहेछ।
राम्रो गरिरहेको छ। अब एउटा चाहिँ तपाईँले अघि काठमाडौँ आउनु भनेको कुरा एकदम ठुलो कुरा हुन्थ्यो होइन? महेन्द्रनगरदेखि काठमाडौँ आउनु भन्ने कुरा क्रिकेट खेल्नको लागि एक्साइटमेन्ट नै बेग्लै हुन्थ्यो। अब जब तपाईँ 16मा पहिलोचोटि जानुभयो होला बाहिर होइन, अन्डर 19बाट खेल्दाखेरि त्यो बेलाको अब बाहिर जाँदाखेरिको एक्साइटमेन्ट चाहिँ झन् कस्तो नि?
हजुर, अन्डर 19 खेल्दा। हो, म त्योभन्दा अगाडि पनि क्याम्पमा आउँथेँ अनि टिम नपरेर फर्किन्थेन। त्यो कस्तो भयो भने चाहिँ आएँ टिममा परेँ, अनि नेसनल टिम खेल्न गएँ, अनि 3टा म्याच सक्यो फर्केँ नेपाल, थाहै भएन क्या के गर्ने कसरी गर्ने त्यो थाहै भएन कि।
एक्सपिरियन्सै गर्नु पाइएन।
राम्रो मतलब यस्तो चाहिँ फिल भयो कि मतलब माथिल्लो लेभल खेल्न चाहिँ अलि स्किल पनि चाहिन्छ होइन, र टफ लेभल चाहिँ छ, स्किल चाहिन्छ, मेन्टल स्ट्रेन्थ चाहियो, सबै कुरा चाहिन्छ भन्ने चाहिँ एउटा फिल भयो क्या त्यहाँ खेलिसकेपछि।
अब तपाईँ रेगुलर त टिममा, अब जस्तो वान डे हुँदा तपाईँ रेगुलर टिममा भइहाल्नुहुन्छ, अहिले त फेरि 2020 भए भएर अब हाम्रो सिरिज पनि 2020 छ, त्यसपछि क्वालिफायर पनि नेसनल टिम चाहिँ उता छ, तपाईँ यता हुनुहुन्छ। यस्तो बेलामा चाहिँ तपाईँले आफूलाई कसरी प्रिपेयर गर्नुहुन्छ?
T20 र वान डे भन्दा पनि अब मलाई चाहिँ कस्तो लाग्छ भनेपछि अब T20 पनि त्यही गेम हो, अलिकति फास्ट हुन्छ, वान डे अब अलिकति टाइम धेरै हुन्छ। त्यो भएको भएर म अहिले चाहिँ प्रिपेरेसनको कुरामा वान डे छ हाम्रो, त्यो क्वालिफायर पछि फेरि वान डे छ 22 अक्टोबर CWC।
वान डे छ। अँ अँ
त्यसको लागि म अब टियुमा होइन, अनि अब केही दिन टाइम भयो भने इन्डिया जाने सोचमा छु ट्रेनिङ गर्नलाई। यही हो, आफूलाई फ्री टाइम हुँदा कसरी हुन्छ, कुन कुरामा काम गर्न सकिन्छ। अब सबै कुराहरू एभाइलेबल त हुँदैन, तर आफूले चाहिँ एफोर्ट लगाउनुपर्छ।
तपाईँ त्यो बेलामा पनि यसै फ्री चाहिँ बस्नुहुन्न जति बेला नेसनल टिममा नहुँदा पनि?
हजुर, अहिले पनि इभन अहिले पनि गरिरहेको छु, टियुमा प्र्याक्टिस गरिरहेको छु, इन्डोर छ त्यहाँ प्र्याक्टिस भइरहेछ, अरू अरू पनि आउनुहुन्छ।
अरू अरू पनि साथीहरू पनि आउनुहुन्छ ट्रेनिङको लागि? भनेको तपाईँ गेम नहुँदा पनि आफूलाई चाहिँ तयार चाहिँ पारिराख्नुहुन्छ सधैँ?
डेफिनेटली डेफिनेटली। अब त्यो गेम छैन भनेर रिल्याक्स गरेर बस्यो भने त त्यो फेरि पर्फर्मेन्स टफ कम्पिटिसन छैन, जुनियर भाइहरू पनि राम्रो गर्दैछन्। अब नेपाल टिमको एउटा प्लेयर भइसकेपछि त्यसरी रिल्याक्स गर्न पनि मान्दैन क्या, मनले नै मान्दैन, मजाले बस्ने। त्यो अब कहिलेकाहीँ रेस्ट हुन्छ, तर मोस्ट अफ the हाम्रो रुटिन नै ट्रेनिङ, जिम ट्रेनिङ, अब क्रिकेट स्किल हुन्छ तपाईँको, त्यसमा फिल्डिङ हुन्छ, कहिले के हुन्छ, त्यो कसरी हुन्छ, त्यो सिचुएसन र त्यो इन्फ्रास्ट्रक्चरको युज गरेर कसरी हुन्छ आफूलाई चाहिँ ट्रेनिङमै गर्छौँ हामी।
त्यो बेलामा चाहिँ तपाईँलाई गाइड गर्ने को हुन्छ? तपाईँको प्लानिङ गरिदिने कोही हुन्छ कि तपाईँले आफैले प्लान गर्ने?
नै आफै गर्छौँ। अब त्यो फिटनेसको कुरामा हाम्रो ट्रेनरलाई सोध्छौँ, अनि बाँकी केही स्पेसिफिक केही सोध्नु पऱ्यो भने कोचसँग रिच आउट गर्छौँ। अनि इफ आफूलाई फिल हुन्छ नि त मलाई यो कुरामा चाहिँ लास्ट टुरमा यो यसरी मलाई गाह्रो भएको थियो, यो कुरामा चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्छ भने आफूलाई पनि फिल हुन्छ कति कुरामा, त्यो कुरामा पनि इम्प्रुभमेन्ट गर्छौँ त्यसरी।
म अघि मैले त्यो सोध्दै थिएँ एक्चुली, तपाईँ जस्तो काठमाडौँ आउँदाको एक्साइटमेन्ट थियो, बाहिर जाँदाको कुरा पनि सोध्दै थिएँ म। त्यो बेलाको सम्झना छ तपाईँलाई, बाहिर जाँदाखेरि कस्तो फिल गर्नुभएको थियो?
त्यस्तो त श्रीलङ्का गएको थियौँ, तर कन्ट्री चाहिँ एकदम सफा क्लिन, अनि सी थियो नजिकै, एकदम राम्रो थियो कन्ट्री। त्यो टिमको इन्भाइरोमेन्ट पनि सबै अब आफ्नो साथीहरू भएपछि त्यो छुट्टै रमाइलो पनि थियो। अब टिम टुर्नामेन्ट सकेर नेपाल फर्किँदा चाहिँ म कति पछि नेसनल टिममा परेँ, तर मैले केही पनि गर्न सकेन भन्ने चाहिँ एउटा फिल थियो।
त्यसले चाहिँ आफूलाई पनि प्रेसर दिन्छ जब तपाईँ टिममा पर्दाखेरि?
प्रेसर भन्दा पनि एउटा त्यो जिम्मेवारी एउटा एक टाइपको हुन्छ नि त, कि होइन म यसरी चाहिँ हुँदैन टाइपको हुन्छ नि त, गर्नुपर्छ भन्ने चाहिँ हुन्छ। इभन तपाईँ अहिले पनि नेसनल टिम बाहिर जान्छ खेल्छ, तपाईँ हारेर फर्किँदा एयरपोर्टमा पनि यस्तो आफूलाई एकदम लाज जस्तो फिल हुन्छ क्या,
त्यति बेला चाहिँ कोही नआइदियोस् जस्तो पनि लाग्छ कि।
नआइदियोस् भन्दा पनि आफूलाई एउटा ल मैले गर्न सकेन, टिमको इन्भाइरोमेन्ट पनि त्यो हुन्छ, प्लस आफूलाई पनि इन्डिभिजुअली पनि मैले टिमले मलाई ट्रस्ट गरेको थियो, मैले टिमको लागि केही गर्न सकेन टाइपको फिल हुन्छ क्या।
त्यति बेला फेरि तपाईँहरूको सिनियरले पनि त तपाईँलाई भन्नुहुन्छ होला नि त, केही छैन, योपल्ट केही भएन त अर्कोपल्ट हुन्छ भनेर।
त्यो त गर्नुहुन्छ दाइहरूले, सिनियर दाइ सपोर्ट त गर्नुहुन्छ, तर इन्डिभिजुअली पनि हुन्छ नि त, टाइम त कसैलाई पर्खिँदैन नि त।
एकअर्काले तपाईँलाई पुस गर्ने। अब आउँदैन।
अब त्यो टुर्नामेन्ट फेरि फर्केर आउँदैन, एउटा एटलिस्ट एउटा म्याच पनि जिताउनु सके भए टिमलाई भन्ने एउटा फिल हुन्छ नि त। 4-5वटा म्याच हुन्छ, एउटा दुइटा म्याच पनि जिताउनु सके भए भन्ने हुन्छ कि।
तपाईँले एज ग्रुपमा खेलेको जति पनि टुर्नामेन्ट तपाईँले खेल्नुभयो, तपाईँलाई आफ्नो त्यो बेला फर्केर हेऱ्यो भने कस्तो लाग्छ अहिले सम्झिँदाखेरि? तपाईँ त त्यही एज ग्रुपबाटै तपाईँले आफूलाई इस्टाब्लिस गराउनु भएको हो होइन?
हजुर,
त्यो सम्झिँदाखेरि चाहिँ
सम्झिँदाखेरि एज ग्रुपमा अब कस्तो हुन्छ भने मेरो एज लेभल त्यत्तिको त्यति म्याच्युरिटी हुँदैन।
आइसक्यो हुन्न?
अनि नेपाल यस्तो कन्ट्री हो कि जुन हाम्रो प्रदेशमा जिल्लामा त्यति धेरै प्रपर कोचिङ हुँदैन क्या, अहिले पनि कोचिङ हुँदैन, त्यो लेभलको कोचेसहरू पनि एभाइलेबल हुँदैन। आफै खेल्दा खेल्दै आउने हो नि त, आफै खेल्दा खेल्दै सिक्ने, जब नेसनलमा आउँछ बल्ल। अहिले चाहिँ अलि राम्रो भयो, त्यो बेलामा त्यस्तो थिएन, अहिले चाहिँ राम्रो भयो। त्यो बेलामा अब कोचेसहरू त हुनुहुन्थ्यो, तर उहाँहरूले जस्तो आउँछ त्यस्तो सिकाउनु भयो। तर अहिलेको चाहिँ एडभान्स भइसक्यो, साइन्स आइसक्यो नि त, अब त हरेक गेममा साइन्स छ, अनि यो तरिकाको पहिला थिएन क्या। अनि त्यही भएर अब त्यो बेला त्यस्तै खेल्यो रमाइलो, खेल्यो रमाइलो, त्यो कसरी के गर्ने। अब अहिले कहिलेकाहीँ प्लेयरको कसैको लाइफमा पनि नराम्रो टाइम आउँछ नि त, त्यो नराम्रो टाइम आउँदाखेरि कसरी के गर्ने, के कुरामा जोड दिने, कसरी गर्ने, कसरी नराम्रोलाई राम्रोमा कन्भर्ट गर्ने, त्यो कुरा।
तपाईँको आफ्नो करियरमा चाहिँ कहिले आयो त्यस्तो नराम्रो टाइम?
नराम्रो टाइम नेसनल टिममा परिसकेपछि म 2019मा परेँ।
भन्नुभयो।
अनि त्यसपछि चाहिँ मैले फेरि कमब्याक गर्न धेरै टाइम लाग्यो। फेरि नेसनल डोमेस्टिकमा त राम्रै गरिरहेको थिएँ, बट एउटा राम्रो इम्प्याक्टफुल इनिङहरू त्यसरी। अहिले मलाई लाग्छ रिसेन्टली नराम्रो टाइम भनेको क्यानाडा टुर। क्यानाडा टुरमा अपर्च्युनिटी पाएको हो, तर त्यस्तो सोचे जस्तो भएन, गर्न सकिएन।
तपाईँले यसपालि उसमा पनि
अनि त्यसपछि नेक्स्ट टुर युएसमा थियो। युएसमा पनि मेरो अलिकति इन्जुरी भएर त्यो टुर्नामेन्टै खेल्न पाइनँ क्या। त्यो चाहिँ अलिकति फेरि नेपाल आएर फेरि डोमेस्टिकमा पर्फर्मेन्स गर्नु, कोर क्याम्प हुन्छ, कोर क्याम्पमा पर्फर्मेन्स गर्नु, फेरि नेसनल टिममा आउनु, त्यो चाहिँ अलिकति
अलिकति ब्याड टाइम थियो तपाईँको लागि चाहिँ।
ब्याड टाइम युएस र क्यानाडा।
अब अहिलेको कन्डिसनमा चाहिँ तपाईँ फेरि अब लिग 2 खेल्न जाने चान्सेस त छ नि तपाईँको?
चान्सेस त छ, अब टिमले हेरौँ अब कसरी के कसरी हेर्छ, कम्पिटिसन छ, कसरी हेर्नुहुन्छ उहाँले।
कम्पिटिसन त्यही लेभलको छ फेरि होइन?
T20 चलिरहेछ, अब T20मा मलाई लाग्दैन म नेसनल टिममा परेकै T20 खेलेर हो होइन। डोमेस्टिक पहिला वान डे पो अहिले हुन्छ, पहिला त T20 नै हो नि सबै, पिपिएल, डिपिएल अनि इपिएलमा नेपालको हाइएस्ट रन गेटर मै हो त्यो टुर्नामेन्टभरिको थियो होइन।
फ्रेन्चाइज लिगहरू नै खेलेर।
त्यसरी नै हो म चितवन टाइगरबाटै थिएँ होइन।
चितवनले जित्दाखेरि तपाईँ हुनुहुन्थ्यो टिममा? हो।
अनि त्यही पर्फर्मेन्स काउन्ट भएर त म नेसनल टिम परेँ हो नि त। T20 र वान डे भन्ने कुरा मलाई त्यस्तो खासै डिफ्रेन्स लाग्दैन।
लाग्दैन हजुर।
सो अब टिमको कमी
जहाँ आफूले अवसर पाइन्छ त्यहीँ तपाईँले त्यसलाई चाहिँ प्रुभ गर्ने हो।
प्रुभ गर्ने हो, सिचुएसन अनुसार खेल्ने हो, टिमलाई जे चाहिन्छ त्यो हिसाबले खेल्ने हो अनि टिमलाई जिताउने हो। सिम्पल प्लेयर भइसकेपछि चाहे वान डे होस्, चाहे T20 होस्, चाहे टेस्ट होस्।
T20मा तपाईँ डेब्यू पनि गर्नुभयो योपल्ट स्कटल्यान्डमा होइन?
हजुर, स्कटल्यान्डमा डेब्यू गरेँ, त्यो लक्कीले त्यो म्याच पनि जितेँ, पर्फर्मेन्स ठिकै भयो। त्यो मेन भनेको म टिममा खेल्छु खेल्दैन भन्ने म्याटर गर्दैन, म खेलेपछि जित्छ कि जित्दैन भन्ने मेरो थट हुन्छ, त्यो म्याटर गर्छ क्या।
त्यो चाहिँ म्याटर गर्छ। ओके। खेल्ने भनेको खेल्ने मात्रै होइन कि अर्थपूर्ण हुनु पर्यो।
खेल्ने त अब खेल्नकै लागि त जे पनि गाउँमा पनि खेलिन्छ नि त, खेल्न त त्यहाँ पनि खेलिन्छ। त नेपालको लागि इम्प्याक्ट गर्न अब सधैँ त हुँदैन होइन, एटलिस्ट 10-12वटा म्याचमा 3-4वटा म्याच त हुनु पऱ्यो नि, आफूलाई फिल हुन्छ।
इम्प्याक्ट कति गर्न पारिसक्यो?
कहिले हुँदैन त्यो डिसएपोइन्टमेन्ट हुन्छ, प्लेयर हो पर्फर्मेन्सको ग्यारेन्टी हुँदैन, तर खेलेर आफूले आफ्नो कन्फिडेन्समा आफूले पर्फर्मेन्स गरेर जिताउँदाखेरि छुट्टै सेटिस्फ्याक्सन मिल्छ एउटा, त्यो चाहिँ मिल्छ।
प्राउड एउटा फिल पनि सेटिस्फ्याक्सन। तपाईँलाई आफैलाई खेल्नलाई चाहिँ भनौँ न, तपाईँ अब वान डाउन पनि जानुहुन्छ, कहिले 4 नम्बरमा पनि जानुहुन्छ, तपाईँलाई सबभन्दा आफैलाई सजिलो लाग्ने, फ्रिली तपाईँ खेल्न सक्ने भन्ने चाहिँ तपाईँलाई त्यस्तो प्रपर यो ठाउँ चाहिँ मलाई लाग्ने भन्ने चाहिँ हुन्छ कि हुँदैन तपाईँ?
हजुर, अब त्यस्तो त छैन अहिलेसम्म। टिमले जे जहाँ खेलाए पनि म पहिल्यै भन्छु मलाई जहाँ खेलाए पनि ठिक छ भन्छु, तर अहिले बढी जस्तो मलाई 3 नम्बर खेलाइराख्नु भएको छ।
बढी जस्तो चाहिँ 3 नम्बरै खेलाउनुहुन्छ।
सो म त्यसरी नै हेर्दैछु आफूलाई अनि त्यसरी नै प्रिपेरेसन पनि गर्दैछु।
अब तपाईँ एउटा स्टार्ट गरिसकेपछि भनौँ न, आज चाहिँ अलिकति लामो इनिङ खेल्नुपर्छ या त्यो मेन्टालिटी त्यस्तो कस्तो हुन्छ तपाईँहरूको क्रिजमा हुँदाखेरि? प्रेसर पनि त्यत्तिकै हुँदो होला, कस्तो म्याचेस हुन्छ त्यसमा भर पर्छ कि कसरी तपाईँहरूले आफूलाई चाहिँ भनौँ न त्यति त्यो सिचुएसनमा तपाईँहरूले कसरी आफूलाई ह्यान्डल गर्ने?
हजुर, म चाहिँ म्याच खेलिरहेको छु भनेपछि म सोध्छु मेरो कस्तो पर्फर्मेन्स गऱ्यो भने मेरो टिम चाहिँ एउटा सेफ टार्गेटसम्म जान्छ, त्यो हुन्छ पहिला मेरो होइन। कसरी चाहिँ म मेरो टिमलाई एउटा सेफ एरियासम्म लिएर जाउँ त्यो हुन्छ होइन। टप अर्डर भइसक्यो डेफिनेटली लङ इनिङ खेल्ने नै हुन्छ। अनि त्यो सँगसँगै कसरी मेरो टिमलाई एउटा सेफ ठाउँसम्म लिएर जाउँ कि जो पछाडिको ब्याट्सम्यानले पनि इजिली गएर त्यहाँ त्यस्तो टाइपको सिचुएसन बनाउनेहरूको लागि हुन्छ।
जस्तो तपाईँको मैले यसो हेरेँ सरसाथी तपाईँको 29 इनिङ भइसक्यो होइन, तपाईँले एउटा तपाईँको 100 छ, 4वटा 50 छ होइन, तपाईँले 100 चाहिँ यहीँ क्यानाडालाई हान्नुभएको होइन, त्यो चाहिँ तपाईँको सम्झना कतिको छ तपाईँलाई त्यो दिनको?
हजुर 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 हजुर, कीर्ति हजुर। एकदमै खुसी पनि थिएँ किनभने त्योभन्दा अगाडि मेरो 30-40 रन बनिरहेको थियो, तर त्यसलाई बिग ठुलो स्कोरमा कन्भर्ट गर्न सकिरहेको थिएन क्या।
सकिरहेको थिएन हजुर।
सो त्यो इनिङमा चाहिँ अब अलिकति टाइम लियो सुरुमा, त्यसपछि अनिल दाई पनि राम्रो खेलिराख्नु भएको थियो, अनिल दाईले पनि सपोर्ट गर्नुभयो होइन, एउटा टिमले पनि ट्रस्ट देखायो मलाई, फेरि 3 नम्बर खेलायो।
अनि
अनि त्यो खेल्दै जाँदा अब एउटा 200 कति थियो, 240 समथिङ कति टार्गेट थियो, हामी त्यो 9 विकेटले चेज पनि गऱ्यौँ होइन मजाले। त्यो एकदमै फर्स्ट 100 हो, एकदमै खुसी फिल भएको थियो कि अब हुन्छ नि तपाईँ मिहिनेत गरिराख्नु भएको छ होइन, मिहिनेत गरिराख्नु भएको छ, अनि त्यो तपाईँको दिमागमा पनि चलिरहेछ म कन्ट्रीलाई गर्छु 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 गर्छु, तर त्यो कहिले हुन्छ थाहा छैन नि त।
थाहा छैन।
तर त्यो दिन आउँदा त्यो दिन आफूसँग भइदिँदा त्यो लक्की पनि फिल हुन्छ होइन, गर्दा त्यो जो सोचिरहेको कुराहरू हुँदा कति मान्छेले सोच्नुहुन्छ हुँदैन नि त, आफू त्यो इमेजिनेसन गरिराख्दा हुँदा त्यो एकदमै खुसी, ल आज भयो है फेरि अब त्यो टाइपको फिल भएको थियो, ल आज चाहिँ मैले गर्न सकेँ, त्यो कति दिनदेखि मेरो जो दिमागमा चलिरहेको थियो, जो म गरिरहेको थिएँ आज भयो टाइपको हुन्छ नि त त्यो।
त्यसले तपाईँको आफ्नो करियरमा त एउटा तपाईँलाई लेभल त दिइहाल्यो होइन, तपाईँको हाइट पनि त्यसले बनायो, तपाईँलाई चाहिँ चिन्ने मान्छेहरूको सङ्ख्या पनि बढ्यो, नोटिसमा तपाईँ आउनुभयो। तपाईँले आफैले पाएको रेस्पोन्स चाहिँ भनौँ न, पब्लिकबाट, तपाईँको सपोर्टरहरूबाट, नयाँ मान्छेहरूबाट चाहिँ रेस्पोन्स कस्तो आउनु थाल्यो त्यस्तो?
एकदमै एकदमै एकदम त्यो कस्तो हुन्छ, नेपालमा क्रिकेट क्रेज भनेको एकदमै धेरै छ होइन। फ्यानहरूले पनि एकदमै धेरै माया गर्नुहुन्छ, नेपाल क्रिकेटरलाई पनि गर्नुहुन्छ, क्रिकेटलाई पनि गर्नुहुन्छ, क्रिकेटर्सलाई सबैलाई गर्नुहुन्छ उहाँले।
हजुर,
सो त्यो मैले 100 बनाउँदा, अनिल दाईले बनाउँदा त्यो एउटा हिस्ट्री पनि थियो क्या, एउटा इनिङमा दुईवटा 100 जित्नु।
दुईजनाले
नेपालमा सर्टेन प्लेयरहरू मात्रै छ कि जो ओडिआईमा 100 बनाउनु भएको छ।
सेन्चुरी भयो।
त्यो सबैले ल तिम्रो केरियरको फर्स्ट 100 भनेर कति सिनियर दाइहरूले टेक्स्ट गर्नुभयो, त्योहरू हेर्दाखेरि अलिक खुसी फिल हुन्छ, मोटिभेसन जस्तो एउटा फिल भइरहेको थियो त्यो टाइममा चाहिँ।
त्यो पनि फेरि तपाईँको एउटा त स्पेसल तपाईँको आफ्नो फर्स्ट 100 भयो, अनि त्यो पनि होम ग्राउन्डमै, अनि आफू जितेको म्याचमा होइन, त्यो सबै चिजको मिक्सअप हुँदा त खुसीको लेभल पनि त बढ्छ होला नि
हजुर हजुर, त्यो खुसी त हुन्छ त्यो सर्टेन टाइमको लागि, त्यसपछि फेरि सक्यो, अनि त्यसपछि अगाडि अर्को काम अब के गर्ने त्यसकै उसमा बस्नु पनि भएन सधैँभरि।
आफ्नो। तपाईँलाई आफैलाई चाहिँ बेस्ट लागेको आफ्नो इनिङ त्यस्तो सम्झना भएको चाहिँ कुन छ?
मलाई जिम्बावेमा पनि छ एउटा दुई तिनवटा इनिङ छ, जुन एउटा जिम्बावेमा भयो युएससँग, अलि बाउन्सी विकेट थियो, टफ विकेट थियो होइन, त्यसमा 77 not out हानेको थिएँ मैले, अनि त्यो हामी जितेका थियौँ, त्यो चेज गरेका थियौँ।
हजुर।
अनि अर्को युएमा हामी 12मा 11 कति जितेका थियौँ, त्यसमा हामी प्रेसर सिचुएसन थियो, सबै म्याचहरू जित्नै पर्ने थियो, एउटा म्याच हारिसकेका थियौँ।
हो।
मेरो केरियरको सेकेन्ड म्याच खेल्दै थिएँ म, अनि त्यसमा मैले 77 हानेको थिएँ, अनि छिटो विकेट गयो, अनि म र सन्दीप दाईको पार्टनरसिप भयो, फेरि म र आरिफ दाईको पार्टनरसिप भयो, अनि त्यो इनिङदेखि चाहिँ हामी जित्यौँ। त्यसपछि चाहिँ अब स्टार्ट भयो क्या मेरो बिस्तारै बिस्तारै। त्यो इनिङ चाहिँ अलिकति सम्झिन्छु म।
सम्झना तपाईँलाई बढी आफ्नो करियरमा बढी सम्झना हुन्छ।
हजुर, त्यो टिमलाई चाहिरहेको थियो त्यो बेलामा, त्यो टिमलाई चाहिरहेको बेलामा गर्न सके जस्तो एउटा।
अब तपाईँले एकपछि अर्को भनौँ न, तपाईँको आफ्नो करियरमा पनि एकपछि अर्को खुड्किला चढ्दै आउनु भएको छ।
हजुर,
इकोनोमिकली पनि अब अहिले त केही पहिलाको भन्दा तपाईँहरूले दाईहरूको भन्दा अहिलेको स्थितिमा चाहिँ अब आर्थिक रूपले पनि त्यति चिन्ता गरिहाल्नुपर्ने स्थिति चाहिँ छ
धेरै धेरै छैन छैन छैन, अहिले छैन, अहिले त्यस्तो केही पनि छैन, अहिलेलाई छैन।
होइन? त्यसले तपाईँको परिवारलाई पनि कतिको सपोर्ट, उहाँहरू कति खुसी हुनुहुन्छ?
परिवार त एकदमै खुसी छ नि, अब धेरै खुसी छ। अब जुन उहाँहरूले भन्नुहुन्छ, अब जुन तरिकाको हाम्रो फाइनेन्सियल छ, सबै छ, त्यो तरिकाले अब हामी सोचेका थिएनौँ कि यस तिमीलाई सपोर्ट गर्न सकौँला या यसो गर्न सकौँला। अब जे छ आफ्नो तरिकाले गर्दैछौ, राम्रोसँग गर, अझै कसरी हुन्छ त्यो बाटोमा हिँड, राम्रो बाटोमा हिँड भन्नुहुन्छ।
अब जस्तो तपाईँको दाई बाहिर हुनुहुन्छ, भाइ पनि बाहिर होइन त?
हजुर, कान्छो भाइ बाहिरै छ दुबईमा, अनि दाइ पनि अब जाँदै हुनुहुन्छ, पहिला हुनुहुन्थ्यो फेरि आउनु भएको थियो।
कान्छो भाइ? अब फेरि जाँदै हुनुहुन्छ।
अब
अनि अर्को भाइ चाहिँ
भाइ अहिले पढिरहेछ, सानो पढिरहेछ, अब त्यो पनि बाहिर तयारी गर्दैछ, अब पढ्नलाई जाँदैछ।
ऊ चाहिँ सानो भाइ चाहिँ? भनेपछि सबै आफ्नो आफ्नो एउटा सेटल हुने क्रममा हुँदो रहेछ।
हजुर,
भनेपछि अब परिवार पनि त आर्थिक रूपले पनि सक्षम सबैजनाको। अब
ठिक छ, अहिलेलाई त्यस्तो छैन, गाह्रो छैन, त्यति धेरै गाह्रो छैन।
बुवासँग कुरा हुँदाखेरि चाहिँ के भन्नुहुन्छ उहाँले?
खुसी हुन्छन्, खुसी राम्रो फिल हुन्छ। अब एउटा अब उमेर भइसकेपछि अलिकति धेरै कुराहरू हुन्छ। खुसी मेन सबैभन्दा ठुलो कुरा उहाँहरूलाई कसैले तपाईँको छोरा क्रिकेट खेल्नुहुन्छ यताउता भन्दा त्यो चाहिँ खुसी हुँदो रहेछ क्या, खुसी मान्नुहुने रहेछ। त्यो कुराले चाहिँ एउटा गर्व जस्तो फिल गर्नुहुने रहेछ।
तपाईँ उहाँ हुँदाखेरि चाहिँ कञ्चनपुर बढी कञ्चनपुर नै बस्दाखेरि चाहिँ सबै व्यवहार पनि तपाईँ नै हेर्नुहुन्थ्यो अरे नि त?
हजुर, मै हेर्थेँ,
सबै म्यानेज गरिदिने हो भने तपाईँले नै गरिदिनुहुन्थ्यो
मै गर्थेँ सबै जस्तो धेरै जस्तो।
भनेको परिवारलाई पुरै हेल्प गर्नेमा त्यहाँको म्यानेज कसरी गर्ने, कसले के गर्ने भन्ने कुरा चाहिँ तपाईँले नै तय गर्नुहुन्थ्यो, सल्लाह बुवासँग हुने पनि।
हजुर, बढी जस्तो मै हेर्थेँ। अब सल्लाहहरू यताउता मलाई नै सोध्नुहुन्थ्यो, दाइलाई पनि सोध्नुहुन्थ्यो तर मलाई नै सोध्नुहुन्थ्यो।
अहिले चाहिँ कतिको त्यो व्यावहारिक कुराहरू हुन्छ?
हुन्छ, सबै कुराहरू सोध्नुहुन्छ, के गर्ने कसरी गर्ने।
घरको बारेमा पनि सल्लाह हुन्छ। अनि अब जाने त त्यति समय त मिलिहाल्दैन होला, कहिले कहिले तपाईँ जाने कोसिस गर्नुहुन्छ घर जाँदा चाहिँ?
म अब इम्पोर्टेन्ट अब जस्तै दसैँ तिहार भयो, यस्तो यस्तो अब घरमा केही इम्पोर्टेन्ट काम भयो, पूजाहरू केही भयो भने जान्छु।
ओकेजनमा चाहिँ
अब जहिले त जान मिल्दैन।
मिल्दैन। अनि अब गएको बेलामा तपाईँले हिजो छोड्दा कञ्चनपुरमा भनौँ न, रेगुलर पहिला कञ्चनपुर बस्दा अब अहिले त काठमाडौँ रेगुलर बस्नुहुन्छ, फर्केर जाँदाखेरि तपाईँले त्यहाँ हिजो तपाईँसँग खेलेको साथीहरू भेट्नुहुन्छ होला, छिमेकमा हुनुहुन्छ, नातेदार हुनुहुन्छ होला, उहाँहरूको रेस्पोन्स चाहिँ कस्तो खालको रहन्छ तपाईँलाई?
हजुर, राम्रो, एकदमै राम्रो छ, साथीहरू पनि एकदमै राम्रो छन्। अब एउटा गेम खेल्छु त्यो पनि छुट्टै भयो, प्लस पहिला हामीसँग खेल्ने अब खेल्दैछ स्कुलमा टिचरहरूकोदेखि लिएर छिमेकीहरूको पनि ल बाबु राम्रो गर्दैछस्, अझै राम्रो गर्नु पऱ्यो, देशको नाम राख्नु पऱ्यो, यस्तो टाइपको यसरी चाहिँ भन्नुहुन्छ, यसरी मोटिभेट चाहिँ गर्नुहुन्छ। अनि साथीहरू पनि अब ठिकै छ, राम्रो छ, कतिजना पढ्नु हुँदैछ, कतिजना विदेशमा हुनुहुन्छ, कति के गर्दैछ। अहिलेको कल्चर र पहिलाको कल्चर भन्नुपर्दा अहिले अलिकति पहिला जस्तो म्याचेसहरू हुँदैन, देखिन्छ क्या गएको बेला। अहिले मोर फोकस मोबाइलमा, पब्जी, यो फ्री फायर सब यसमै बिजी हुन्छ नि।
मोबाइलमा।
पहिला त हाम्रो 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 ग्राउन्ड मोबाइल पनि हुन्थेन त्यस्तरी होइन, सबैसँग कहाँ भेट्ने, ल यति बजी ग्राउन्डमा भेट्ने, आधी घन्टा पहिला पुग्थ्यो क्या पहिला सबैजना होइन त।
ग्राउन्डमै ज्यादा बिजी भइन्थ्यो। होइन।
अहिले बोलाउनुपर्छ फोन गरी गरी। अनि गर्मी पनि हुन्थ्यो त्यो बेलामा कि मतलबै हुन्थेन, रात दिन खेलिन्थ्यो। अब अहिले त्यो गर्मी चाहिँ कहाँ खेल्ने टाइपको कुराहरू निस्किन्छ होइन, एकछिनपछि जाने केटाहरू अहिले त्यो हुन त अब जेनेरेसन पनि चेन्ज भयो, त्यो कम्पेरिजन गर्न मिल्दैन।
मिल्दैन।
एउटा जुन तरिकाले नेपालमा क्रिकेट अगाडि बढ्दैछ त्यो तरिकाले एउटा उनीहरूले पनि जिल्लामा त्यो तरिकाको एउटा क्रेज चाहिँ पहिला जस्तो छैन, देखेन क्या।
अनि अब जस्तो तपाईँ घर गएको बेलामा चाहिँ वरिपरि छिमेकमा या आफन्तमा या कोही पनि आफ्नो बच्चालाई लिएर ल यो पनि क्रिकेट खेल्छु भन्छ, यसलाई केही भनिदिनु पऱ्यो तैँले भन,
मजाले त्यस्तो भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ।
के हो?
मेरो छोरा पनि यस्तो हुनलाई अब यसलाई पनि एकाडेमी हाल्छु, कुन एकाडेमी हाल्ने, कहाँ हाल्ने, यस्तो भन्नुहुन्छ क्या।
अह सल्लाह लिन आउनुहुन्छ।
त्यो चाहिँ एकदम राम्रो, एकदम राम्रो। मेरो नाति पनि खेल्छु भन्छ, तेरो म्याच आउने बित्तिकै हेर्छ, अनि यताउता पडोसी भयो नि त, अब घर गएको बेला भेट हुन्छ, अनि घर गएपछि बल माग्न आउने, ब्याट माग्न आउने, त्यस्तो पनि हुन्छ,
अह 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 त्यसले तपाईँलाई कतिको खुसी दिन्छ?
खुसी हुन्छ। अब त्यो हो नि त, उनीहरूले पनि एउटा सपना देख्दै हुनुहुन्छ नि त, बाबुआमाले पनि देख्दै हुनुहुन्छ, त्यो सानो बच्चाले पनि देख्दैछ, म पनि त्यो टिभीमा गएर खेल्छु टाइपको हुन्छ होला नि त उनीहरूलाई पनि।
अँ
त्यही भएर त रमाइलो पनि भयो त्यो स्पोर्ट्स। अब त्यो तरिकाले जुन तरिकाले अब सबैले नेपालमा जुन तरिकाले बढ्दैछ, राम्रो हुँदैछ, त्यो स्पोर्ट्समा आफ्नो बालबच्चाहरूलाई हालेको राम्रो
तपाईँहरू पनि त एउटा पुस्तालाई देखेर हुर्किनु भयो, अहिलेको पुस्ता तपाईँहरूलाई देखेर हुर्किन्छ भनेपछि त एउटा पुस्ताले अर्को पुस्तालाई इन्सपायर गर्ने रहेछ नि त।
हो। हजुर, हो, गर्नु पनि पर्छ, अनि उनीहरूले पनि हेरेर पनि सिक्नुपर्छ जस्तो लाग्छ। एउटा त्यो स्पोर्ट्ससँग एसोसिएट भइसकेपछि तपाईँहरू कति कुराहरूबाट बच्नुहुन्छ, लागु पदार्थदेखि लिएर। अब त्यो टाइमै हुँदैन नि त त्यो सोच्ने, दिनभरि ग्राउन्ड हुन्छ अनि आउँछ, थाक्छ, खाना खान्छ, सुत्छ, पढ्छ, अनि फेरि त्यही।
सोच्ने भोलिपल्ट फेरि त्यही
अब तपाईँसँग टाइमै टाइम छ भने के गर्ने, साथीले फोन गर्छ जाने घुम्ने, यो गर्ने त्यो गर्ने, सबै त बिग्रिँदैन, त्यो भन्न मिल्दैन।
जाने। अह
तर क्रिकेट कुनै पनि स्पोर्ट्समा लागिसकेपछि चाहिँ त्यो एउटा टाइम म्यानेजमेन्ट चाहिँ राम्रो हुन्छ, सँगसँगै फिजिकल स्ट्रेन्थ, फिटनेस, एउटा मेन्टल हेल्थ सबै कुरा सिक्दै जान्छ।
लाग्यो भनेपछि
त्यही भएर गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले आफूले चाहिँ क्रिकेटको एकदम ठुलो नाम भनेर तपाईँ कञ्चनपुरमै हुँदाखेरि भनौँ न, महेन्द्रनगरमै हुँदाखेरि तपाईँलाई चाहिँ सुनेको रेगुलर सुनिराख्ने नाम क्रिकेटमा चाहिँ कसको थियो?
पारस खड्का, पारस दाईको नाम छ।
पारस दाइ। अह
पारस दाईले कतिवटा इनिङ जिताउनु पनि भएको थियो, त्यो हेर्दा हेर्दै पारस दाईले त्यही नाम धेरै जस्तो सुनिने नाम त्यो बेलामा।
अह सुनिने नाम चाहिँ पारस खड्कालाई तपाईँले आफैले पर्सनली भेटेको चाहिँ नेसनल टिममा आइसकेपछि हो कि कहिले हो?
पारस दाईलाई मैले फर्स्ट टाइम भेटेको डिपिएलमा, हामी एउटै होटलमा बसेको थियौँ कि हो, त्यहाँ भेटे जस्तो लाग्छ मलाई, ठ्याक्कै याद छैन।
ए अह
अन्डर म फर्स्ट टाइम कञ्चनपुर त्यो उसबाट डिपिएलमा परेको थिएँ, अनि दाईहरू पनि त्यही होटलमा बस्नुहुन्थ्यो त्यो बेलामा।
तपाईँ कुन अत्तरिया? अँ
म कञ्चनपुर महेन्द्रनगर युनाइटेड भन्ने थियो नि, त्यो त्यहाँबाट खेलेको थिएँ म।
ए हो हो अँ
पारस दाई चौरा समथिङ के को क्याप्टेन हुनुहुन्थ्यो, एउटै होटल त्यहाँ भेटेको थिएँ मैले।
ओ हो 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 हो। पारसलाई भेट्नु भने कस्तो कुरा कस्तो हुन्थ्यो?
खुसी कस्तो हुन्थ्यो भने एउटा रोल मोडल टाइपको हुन्छ नि त, पारस दाईले बलिङ ब्याटिङ म्याचेसहरू जिताउने क्याप्टेन नेपालको होइन। अनि ड्रिम पनि हुन्छ कि उहाँको क्याप्टेन्सीमा खेल्न पाए हुन्थ्यो, खेल्न डोमेस्टिकमा पनि फ्रेन्चाइजमा पनि उहाँको टिममा पर्न पाए हुन्थ्यो, त्यस्तो टाइपको थियो क्या त्यो बेलामा।
पर्सनालिटी उसले आफूलाई त्यसै गरी बनाएको पनि थियो होइन, एउटा as a player as a captain उसले आफूलाई अलिक बेग्लै रूपमा पनि तयार पार्यो।
त्यो बेलामा त्यस्तो फिल हुन्थ्यो क्या। तर अनलकी भन्ने क्या कहिले परेन क्या दाइको टिममा, फेरि फ्रेन्चाइजमा डोमेस्टिकमा कहिले परिएन क्या।
डोमेस्टिकमा चाहिँ उहाँको एगेन्स्टमा चाहिँ खेल्यो।
अगस्तमा खेलियो, अनि 19मा 2019मा हामी उता गयौँ, त्यसमा चाहिँ दाइ क्याप्टेन नै हुनुहुन्थ्यो।
उहाँकै क्याप्टेन्सीमा तपाईँ डेब्यू गर्न चाहिँ पाउनु भएन?
डेब्यू गरेन तर टिममा चाहिँ पऱ्यो।
के फरक हुँदो रहेछ उहाँसँग टिममा ट्राभल गर्दाखेरि, त्यसबाट सिक्ने कुराहरू चाहिँ तपाईँले आफूले फिल गरेको कुरा चाहिँ सिनियर टिममा गइसकेपछि तपाईँले महसुस गरेको कुराहरू चाहिँ के हो?
दाइसँग अब त्यति धेरै खेल्न क्लोज धेरै टुर्नामेन्टहरू त खेलेन, दाइ छोड्नुभयो छिटै होइन। मलाई एउटा कुरा चाहिँ कस्तो लाग्थ्यो, त्यो एज डिफ्रेन्स चाहिँ लाग्थेन क्या। एज डिफ्रेन्स अब हामीसँग पुरै जिस्किने, मजाक गर्ने, रमाइलो गर्ने, अनि त्यो टाइपको नयाँ नयाँ त्यस्तो फिल हुन्थेन क्या।
त्यस्तो नयाँ भन्ने फिल चाहिँ गर्नु पर्दैन थियो।
एउटा त्यो एज डिफ्रेन्स चाहिँ फिल हुन्थेन, एउटा कम्फर्टेबल इन्भाइरोमेन्ट बनाउनुहुन्थ्यो,
त्यो चाहिँ उहाँले नै बनाइदिनु भयो नि त होइन, एउटा सिनियर भएको नाताले।
हाँसेर बोलेर जिस्किएर हुन्छ, कसरी के हुन्छ त्यस दाइले गरेर राख्नुहुन्थ्यो।
फेरि नयाँ प्लेयरलाई कसरी ट्रिट गर्नुपर्छ भन्ने पनि त अब उहाँकोले त लामो एक्सपिरियन्सले सिके पनि सिक्नु होला, उहाँको अन्डरमा कति प्लेयरहरू आएर खेल्नुभयो होइन, त्यसले पनि होला सायद।
हो, धेरै पनि होला।
तर दाइसँग अब त्यस्तो धेरै टुर्नामेन्ट त दाइ सँगसँगै खेलिएन, तर दाइसँग जति भेट हुन्छ, जति कुरा हुन्छ, अब जति खेलेँ त्यस्तो फिल हुन्थ्यो कि एज डिफ्रेन्स थिएन, एकदमै नर्मल क्याजुअल इन्भाइरोमेन्ट बनाउनुहुन्थ्यो।
अब अहिले त उहाँ फेरि क्यानको त सचिव भइसक्नु भयो होइन, अहिले त डिफ्रेन्ट रोलमा हुनुहुन्छ, फरक भूमिकामा। अहिले चाहिँ अब तपाईँको कहिलेकाहीँ भेट त हुन्छ होला?
कहिलेकाहीँ भेट हुन्छ, तर पहिला जस्तो त्यस्तो कुरा हुँदैन।
अह अह
अब एउटा सबै आफ्नो ठाउँमा काम गरिराख्नु भएको छ होइन, पोस्ट पनि छ दाइको होइन, रेस्पेक्ट गर्नुपर्छ। अब उहाँको आफ्नै एउटा सर्कल छ होला अहिले, पहिला हामीहरूसँग हुनुहुन्थ्यो, अब अहिले चाहिँ त्यस्तो कुरा हुँदैन। अब कुनै इम्पोर्टेन्ट कुरा भयो भने गर्नुपर्ने कुराहरूमा हुन्छ, अरू कुरा अरू त्यस्तो अहिले चाहिँ कुरा हुँदैन।
एउटा खेलाडी त्यहाँसम्म पुग्नु भनौँ न, सङ्घको सचिव भएरै लिड गर्नु, तपाईँहरूको धेरै कुरा म्यानेज गर्नु, यही क्रिकेटको लागि केही गरौँ भनेर गर्दाखेरि एउटा कतिको एउटा प्लेयरले चाहिँ कति प्राइड गर्न पाउने रहेछ त्यो सवालमा चाहिँ?
पारस दाइले गर्नु भएको छ, सबैले देखा पनि छ। अब नेसनल टिमलाई त्यत्रो वर्ष लिड गर्नुभयो, त्यसपछि अहिले एसोसिएट क्यानमा हुनुहुन्छ।
लिड गर्नुभयो।
क्यानबाट अब जस्तो हुन्छ हाम्रो प्लेयरहरूलाई कसरी हुन्छ, के गर्दा चाहिँ उहाँहरूले आफ्नो टाइममा पाउनु भएको थिएन त्यो कुराहरू, अहिले प्रोभाइड उहाँको टिम छ, अब जो छ क्यानमा हुनुहुन्छ सबैजना, उहाँहरू मिलेर गरिराख्नु भएको छ। त्यो एउटा खेलेर
आउनुको एउटा फाइदा पनि होला।
फाइदा पनि हो प्लेयरलाई।
हिजो फेरि उहाँले जेको लागि फाइट गर्नुहुन्थ्यो एज अ प्लेयर, ग्राउन्डमा भन्दा बाहिर बसेर पनि त उहाँले त खालि खेलाडीकै लागि फाइट गरेर देखिन्थ्यो नि। व्यावसायिक रूपमा जानु पऱ्यो, खेलाडीले अलिक पैसा कमाउने स्थिति हुनु पऱ्यो, नयाँ जेनेरेसन त भोलि त क्रिकेट छोडेर हिँड्छ, यसरी हामी गऱ्यौँ भन्ने एउटा तहमा हुनुहुन्थ्यो। आज त अब उहाँलाई अरूले गुनासो गर्ने ठाउँमा हुनुहुन्छ नि त। त्यो सकेसम्म उहाँले चाहिँ त्यो गुनासो गर्ने ठाउँ नदिनको लागि कोसिस गरिरहनु भएको कि जस्तो लाग्छ मलाई चाहिँ कहिलेकाहीँ।
हो, त्यो अब उहाँले जुन भोगिराख्नु भएको थियो, जुन बोलिराख्नु भएको थियो कुराहरू, अब अहिले आफू ठाउँमा पुगेपछि त पुर्याउनु पनि पर्ने एउटा उहाँलाई पनि त्यो हुनसक्छ।
त्यसको दबाब पनि होला सायद।
तर दाइले अब राम्रै गरिराख्नु भएको छ प्लेयरहरूलाई।
अब अहिले नै हामीले हेऱ्यौँ भने पनि एउटा प्लेयरले तपाईँको चाहिँ मार्केटले तपाईँको चाहिँ 20 लाखसम्म पाउने स्थिति बन्यो होइन।
हजुर,
अब त्यसमा क्यानको ठुलो भूमिका छ नि त होइन।
हजुर,
अब तपाईँहरूले 15 लाखसम्म पनि पाउनु भएको छ, तपाईँ जस्तो थुप्रै प्लेयरले 15 लाखसम्म पाउनु भएको छ, 10 लाख 5 लाख, अब हेरिकन भनौँ न उसको क्षमता अनुसार भनेको त्यो त नेपालमै बसेर यो लेभलमा अर्निङ भने त तपाईँ सेन्ट्रल कन्ट्र्याक्टमा पनि हुनुहुन्छ, अरू तपाईँले बिचमा इभेन्टहरू खेल्नुभयो भने टुर्नामेन्टहरू भयो भने त्यो पनि चान्सेस अहिले चाहिँ जे होस् दायरा तपाईँहरूको कमाइको दायरा पनि फराकिलो भएको छ।
हजुर, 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 कमाइको दायरा फराकिलो भएको छ, सँगसँगै खर्च एक्सपेन्सेसहरू पनि धेरै छ। प्लेयरहरू क्रिकेटमा अलिकति एउटा ब्याट चाहियो तपाईँलाई, एउटै ब्याट पर्छ 1 लाखभन्दा माथि पर्छ राम्रो ब्याट किन्नु। अब एउटा ब्याटले हुँदैन, 3-4वटा ब्याट चाहियो तपाईँलाई, जुत्ता 3-4वटा चाहिन्छ, स्पाइक्स 20-25 हजार आइसी पर्छ।
चाहियो।
त्यो सबै कुराहरू हेर्दा पहिलाभन्दा एक्सपेन्सेसहरू पनि बढ्यो होइन, बढाएको छ।
पनि बढेको छ हजुर।
अब सँगै अब पहिला तपाईँको काठमाडौँमा जग्गा आनाको कति थियो, अहिले कति पुगिसक्यो, सबै कुराहरू हेर्दाखेरि त्यो ठिकै हो। प्लेयरले एउटा केही नहुनुभन्दा धेरै कुराहरू पाएको छ।
पाएको छ नि।
अनि एउटा भट्किने ठाउँ छैन कि म राम्रो खेलेँ भने चाहिँ एउटा म गर्न सक्छु, गर्न सकिन्छ, अनि यसले चाहिँ मेरो अरू कुरामा म एड गर्न सक्छु या अरू कुराहरूलाई चाहिँ सपोर्ट हुन्छ भन्ने त्यो लेभलको इन्भाइरोमेन्ट भएको छ।
यो लेभलको हामीले कमाइ गर्न सकिन्छ भन्ने त छ नि त। अहिले अलिकति सुरक्षाको हिसाबले भनौँ न, त्यो बेलामा त एउटा तपाईँभन्दा सिनियरहरूले चाहिँ वर्षौँमा बल्ल एउटा दुईवटा टुर्नामेन्ट खेल्ने स्थिति पनि त थियो नि कुनै बेलामा, कि त इन्टरनेसनलै टुर्नामेन्ट कुर्नुपर्ने यस्तो थियो कि डोमेस्टिकभन्दा इन्टरनेसनल बढी खेल्ने स्थिति पनि त थियो नि त।
हजुर हजुर हजुर
आज त्यो चाहिँ तपाईँहरूसँग एउटा क्यालेन्डर छ, रेगुलर रूपमा तपाईँहरूको के के टुर्नामेन्ट हुन्छ भन्ने तपाईँहरूलाई अलरेडी थाहा छ।
हजुर हजुर,
वर्षमा यति जति चाहिँ हाम्रो कमाइ हुनसक्छ भन्ने अनुमान पनि त गर्न सकिन्छ आज त।
म सकिन्छ, त्यो सकिन्छ,
त्यो भनेर त तपाईँको प्लान गर्नलाई पनि सजिलो हुन्छ होला।
प्लान गर्न पनि सकिन्छ।
हिजो चाहिँ त्यो स्थिति थिएन।
थिएन थिएन। त्यसको लागि त सिनियर दाइहरूको लागि हामी ग्रेटफुल हुनु छौँ पनि, हुनु पनि पर्छ। बसन्त दाई, शक्ति दाई होइन, ज्ञान दाई, शरद दाई, अब अरू दाईहरू पनि सिनियर दाईहरू हुनुहुन्छ नि त, जो पनि उहाँहरूले एकदमै कमेस उसमा पनि खेल्नुभयो नि त, आफ्नो केरियरको
हो, नेपालको क्रिकेटलाई जोगाइराख्नलाई उहाँहरूले ठुलो भूमिका खेल्नु भएको छ।
ठुलो भूमिका छ, उहाँहरूले गर्नुभएको छ नेपालको लागि।
उहाँहरूले आफूले त धेरै केही पाउनु भएन नि,
उहाँहरू पाउनु भएन, उहाँहरूले गर्नुहुन्थेन भने सायद अहिले क्रिकेट कुन ठाउँमा के हुन्थ्यो थाहा नहुन पनि सक्थ्यो।
यो लेभलमा नहुन पनि सक्थ्यो।
दाइहरूले गर्नुभएको छ, धेरै गर्नुभएको
त्यसले गर्दा त तपाईँहरू जस्तो पुस्ता तयार भयो, सायद अब यसले अर्को एउटा नयाँ जेनेरेसन तयार पार्दै जान्छ होला।
छ। हजुर,
हामीसँग फेरि एउटा भन्छ नि नेचुरल ट्यालेन्ट चाहिँ धेरै भएको ठाउँ हो हाम्रो भनेर भन्छ नि, तपाईँ के कति मान्नुहुन्छ त्यो?
मान्छु म। अब नेपालमा कति कुराहरू त्यो साइन्सले छैन नि त, कि सबै स्कुलमा पनि त्यस्तो छैन कि यो बच्चालाई यो गेममा चाहिँ यसरी गर्ने भनेर त्यस्तो छैन नि त। ऊ खेल्दा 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 खेल्दै आउँछ क्या, सिक्दा सिक्दै आउँछ, अनि माथि आएपछि मलाई त यस्तो पनि फिल हुन्छ, तपाईँ हेर्नु army club, APF club, police club, यहाँको प्लेयरहरू यति धेरै मिहिनेत गर्छन्, त्यति मेहनत अरू कन्ट्रीको प्लेयरले कसैले गर्दैन जस्तो फिल हुन्छ।
अब
बिहान 2 घन्टा फिटनेस हुन्छ, बिहान बेलुका ट्रेनिङ, बिहान ट्रेनिङ, दिउँसो ट्रेनिङ, एभ्री डे।
अरू स्पोर्ट्सको पनि,
अरू स्पोर्ट्सको कुरा गरेको मैले, क्रिकेट बाहेक अरू पनि छन्।
अरू पनि
छन्, तर अरू कन्ट्रीमा हेर्नु न छैन, तर ओलम्पिकमा गोल्डहरू कसको छ? उनीहरूको छ नि त। त्यो साइन्स पनि हो, अनि कति कुराहरू फेसिलिटी, कति कुराहरू जेनेटिक पनि हुन्छ कति ठाउँमा।
अब तपाईँले अघि नै भन्नुभयो भने तपाईँको त्यही कञ्चनपुरबाट भनौँ न, महेन्द्रनगरबाटै खेल्ने चाहिँ इन्टरनेसनल खेल्ने नै 28-30 जना भइसक्नुभयो भने त त्यो त ठुलो कुरा हो नि त होइन। तर फेरि तपाईँ जहाँ जुन समाजमा हुर्किनु भयो नि, तपाईँको वरिपरि जति सराउन्डमा तपाईँले आफ्नो स्टारहरूलाई अगाडि देख्नुभयो, त्यसले पनि त त्यो तपाईँहरूको नयाँ पुस्तालाई तयार पार्न सहयोग गर्छ होला नि त फेरि।
गर्छ,
जस्तो तपाईँको दाई खेलेपछि तपाईँलाई पनि त्यसले त्यो चिजले तान्यो होला, वरिपरिको जस्तो चन्द्र साउदको तपाईँले नाम लिनुभयो, अरू खेलाडीहरूको नाम लिनुभयो, त्यसले पनि म पनि फलानु जस्तो हुन्छु भन्दाखेरि त्यसले त मोटिभेट पनि त गर्छ होला नि।
मोटिभेट गर्छ। अनि उनीहरूलाई त्यस्तो धेरै अप्सनै छैन क्या, अप्सन छैन नि त धेरै। अब अहिले पो मोबाइल भयो, धेरै भयो होइन अप्सनहरू, त्यो बेला अप्सन छैन नि त।
अह ओहो अह
के गर्ने, बोर लगाइरहन्छ, पढ पढ भन्छ घरमा, पढ्न मन हुँदैन, अनि के गर्ने, जाउँ खेल्न जाउँ, के खेल्ने, क्रिकेट खेल्ने, फुटबल खेल्ने। त्यो एउटा अप्सन पनि भएन। अहिले त फोन छ, टिभी छ, मान्छेले त्यो त्यतातिर पनि छ होइन, तर त्यो बेलामा थिएन नि त। त्यो बेलामा चाहिँ अप्सन थिएन, क्रिकेट पनि एउटा रमाइलो भयो। अनि त्यो गर्दा गर्दै बानी भएको थाहै हुँदैन।
बानी भयो, त्यसको तपाईँलाई नसा बस्न थाल्यो अनि।
न कहिलेकाहीँ यस्तो पनि हुन्छ, भोलि म्याच छ, पहिला के दाइहरू हुँदा भोलि म्याच छ भने राति निन्द्रा लाग्दैन थियो क्या, भोलि कसरी खेल्ने के गर्ने भन्दा पनि भोलि त म्याच छ भनेर निन्द्रै नलाग्ने क्या, एक्साइटेड।
अह एक्साइटेड। तपाईँ क्रिकेटभन्दा बाहेक अरू पनि खेल्नुभयो?
फुटबल खेल्थेँ स्कुलतिर, भलिबल खेल्थेँ, फुटबल खेल्थेँ स्कुलमा।
ए हो। अह फेरि त्यहाँ त सबै चिज खेल्ने हुन्छ, जे खेल्न लागिरहेछ खेलिहाल्ने।
अँ अँ
फेरि प्रोफेसनली यसमा जान्छु भन्ने पनि हुन्न त्यो बेला त।
हुँदैन, त्यो बेलामा हुँदैन, रमाइलोको लागि खेल्ने। जस्ट स्कुलमा त्यो एनुअल प्रोग्रामहरू हुन्छ नि, त्यसले त्यतिखेर म भलिबलमा बेस्ट भलिबल प्लेयर भएको थिएँ क्या 10 क्लाससम्म चाहिँ त्यतिखेर भएको।
ए भनेपछि भलिबल फुटबलको पनि तपाईँलाई एक्सपिरियन्स छ।
अनि लकडाउनको बेला
तपाईँहरू ट्रेनिङ पनि गर्नुहुन्छ? फुटबल कहिलेकाहीँ खेल्नुहुन्छ नि होइन? कि रमाइलोको लागि?
त्यो त रमाइलो वार्मअपको लागि।
के भन्दै हुनुहुन्थ्यो लकडाउनको टाइममा, के भन्न खोज्दै?
लकडाउनको टाइम फुटबलहरू धेरै खेल्यो क्या, अनि त्यो फिटनेसको लागि फुटबलहरू खेल्यो त्यतिखेर दाइहरू सबैसँग।
ए तपाईँलाई अब म क्रिकेट चाहिँ मेरो प्यासन हो, क्रिकेट नै मलाई मनपर्ने खेल हो भन्ने तपाईँले आफैले चाहिँ कहिले थाहा पाउनुभयो? सकको लागि खेल्नुभयो, रमाइलोको लागि खेल्नुभयो एउटा पाटो भयो, कहिले चाहिँ तपाईँलाई फिल लाग्यो?
जब म अन्डर 19 खेलिसकेपछि चाहिँ फिल भएको, नेपालबाट अन्डर 19 खेलिसकेपछि चाहिँ फिल भयो कि होइन यसमा पनि एउटा छ है, गर्न यसमा राम्रो गऱ्यो भने चाहिँ एउटा राम्रै हुन्छ टाइपको, प्रोफेसनली तरिकाले खेल्नुपर्छ भन्ने। अब दाइहरूलाई पनि हेर्दै गयो होइन, सिनियर कोचेसहरूले पनि अब हुन्छ नि त, कोचिङ अन्डर कोचिङ एउटा प्रोफेसनल कोचको अन्डरमा खेल्नु, अनि उनीहरूले पनि भन्नुहुन्छ नि त, उहाँहरूले पनि भन्नुहुन्छ नि त यसरी यसरी गर्न सकिन्छ, यो तरिकाले गर्न सकिन्छ, त्यो रमाइलो लाग्न थाल्यो त्यसपछि त्यो कुराहरू।
त्यसपछि अनि तपाईँको मिहिनेत गर्ने तरिका पनि त्योभन्दा बढ्छ होला नि, त्यो जति बेला तपाईँलाई लाग्छ कि यसले तपाईँलाई खुसी चाहिँ कतिको दिने रहेछ?
खुसी अब यस्तो हुन्छ, 2-3 दिन ट्रेनिङ गरेन भने के गरेन गरेन फिल हुन्छ क्या अहिले चाहिँ। अब चाहिँ 2-3 दिन ट्रेनिङ गरेन भने के गरेन गरेन टाइपको हुन्छ, हेबिट भइसक्यो अब त्यो।
त्यो तपाईँ आदत भइसक्यो अब। जस्तो अब घर जाँदाखेरि चाहिँ तपाईँ अब अहिले त पहिला जस्तो त्यो माहौल छैन, खेल्ने माहौल कम छ भनेपछि आफूलाई त्यो बेलामा चाहिँ कसरी फिट राखिराख्ने या
अहिले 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 यस्तो छ, त्यो म्याचेस खेल्न इन्ट्रेस्टेड छैन, तर एकाडेमीहरू छ क्या, 4-5वटा एकाडेमी छ महेन्द्रनगरमा पनि छ। निरज चन्द दाइले एकाडेमी खोल्नु भएको छ, अनि हाम्रो कञ्चनपुर क्रिकेट जिल्लाकै भइहाल्यो एउटा, त्यो अहिले नेटहरू के कस्तो छ तर त्यो पनि भइहाल्यो। एउटा होली फ्यामिली स्कुलले खोलेको छ, एउटा दोधरामा छ, दोधरा चाँदनीमा छ, एकाडेमीहरू छ।
चाहँदैन। अनि आफू गएको बेला त्यहीँ
म गएको बेला जान्छु खेल्छ, म किट ब्याग बोकेर जान्छु या मेरो एउटा किट ब्याग घरमै हुन्छ उता, अनि म गएको बेला 1-2 दिन रेस्ट गर्ने यताउता गर्ने, त्यो टाइम मिलाएर जान्छु म।
जानुहुन्छ। अनि जस्तो तपाईँले एउटा स्कुलमा तपाईँ सुरु गर्नुभयो होइन, तपाईँले मतलब खेल्न सुरु त पहिलेको स्कुलमा गर्नुभयो होला, त्यसपछि तपाईँ स्कुल पनि चेन्ज गर्नुभएको रहेछ नि त होइन?
हजुर। हो, म 8 क्लाससम्म भिरकुटी पढेँ सरकारी स्कुल होइन। त्यसपछि म गेम खेल्दै गएँ, गेम खेल्दै जाँदा पछितिर म उता गएँ सनराइजमा पढेँ, सनराइजमा पढेँ।
सनराइजकै त्यो भीमदत्त नगरपालिकाभित्रै हो नि तपाईँको होइन?
हजुर, नजिक नजिकै प्राइभेट स्कुल।
नजिकै हो। कति नम्बर वडा त्यो चाहिँ?
त्यहाँ सनराइजमा चाहिँ इन्द्र सर एकदमै क्रिकेट प्लेयर स्पोर्ट्स भनेपछि उहाँ चाहिँ एकदमै सपोर्टिभ क्या।
अँ
अनि दिपक चालिसे सर अनि हेड म्याम, सनराइज स्कुलको कस्तो भनेपछि सनराइज स्कुल एकदमै राम्रो क्या, प्लेयरहरूलाई चाहिँ एकदमै सपोर्ट।
अँ
म त फुल फ्री पढेको त्यहाँ।
अँ
अनि आकाश चन्द त्यहीँ पढेको स्कलरसिपमा, हेमन्त धामी त्यहीँ पढ्यो, रमेश भट्ट भन्ने धेरै प्लेयरहरूलाई उहाँले स्कलरसिपमा पढाउनुहुन्थ्यो।
अँ तपाईँलाई उहाँले नै अफर गरेर तपाईँ जानुभएको?
हो, उहाँले अफर गरेर अनि म त्यसरी गएको।
ए अनि तपाईँहरू खेल्दाखेरि क्रिकेट टिम पनि थियो तपाईँहरूको?
म हाम्रो त्यहाँ कलेज लेभल हुन्थ्यो, स्कुल लेभलहरू, ड्युज बल टुर्नामेन्टहरू हुन्थ्यो, धेरै जस्तो टुर्नामेन्ट हामी नै जित्थ्यौँ।
अँ त्यहीँबाट तपाईँ 16 रिप्रेजेन्ट चाहिँ त्यहीँबाट गर्नु?
त्यहीँ सनराइजबाटै गरेको
अहिले अब जानुहुन्छ कहिले फरक?
म गएको बेला जान्छु।
अह
मलाई त हेड सरले फोन पनि गरेर आइज म्याच हेर्न भनेर बोलाउनुहुन्थ्यो।
अँ
अनि सर पनि म्याम पनि एकदमै राम्रो, अहिले इभन अहिले घर जाँदा पनि म गएर आउँछु। अनि इन्द्र सर चाहिँ बित्नुभयो अनफर्चुनेटली होइन, बित्नुभयो। उहाँको म्याम, उहाँको छोराहरू सबैसँग राम्रो रिलेसन छ। स्कुलमा एउटा नेट पनि थियो महेन्द्रनगरमा, त्यो बेला नेट नहुँदा सनराइजले बनाइदिएको थियो क्या, हामीहरू त्यहाँ जान्थ्यौँ प्र्याक्टिस गर्नलाई। त्यहाँ स्कुलमा गएर मजाले प्र्याक्टिस गर्ने, स्कुलमा पानी सानी यताउता, म्याम अलि राम्रै थियो। अहिले पनि छ, स्कुल छ, राम्रो चलाइराख्नु।
तपाईँलाई त्यो ठाउँले, त्यहाँको इन्भाइरोमेन्टले तपाईँलाई के
मलाई एकदमै सपोर्ट गरेको सनराइज स्कुलले, एकदमै धेरै सपोर्ट गरेको सबै कुरामा।
त्यो क्रिकेटिङ त्यहाँको इन्भाइरोमेन्ट, त्यो ठाउँको, त्यहाँको स्कुलको भएपछि त
स्पोर्ट्समा हजुर सनराइज त्यहाँ प्याप्सन एन्ड प्याप्सन गेमहरू हुन्थ्यो धेरै जस्तो, अनि त्यसमा पनि अरू अरू गेममा पनि उहाँहरूले सपोर्ट त गर्नुहुन्थ्यो, प्लस क्रिकेटलाई चाहिँ छुट्टै हुन्थ्यो क्या, स्कुल नै गएर सपोर्ट गर्ने, ग्राउन्डमा गएर त्यस्तो टाइपको पनि थियो क्या।
हजुर।
धेरै महेन्द्रमा जुन पनि टुर्नामेन्ट भयो भने सनराइज स्कुलको एउटा टिम फिक्स हुन्थ्यो।
हुन्थ्यो, त्यसमा तपाईँहरू खेल्नुहुन्थ्यो। भनेपछि 8 क्लासदेखि 10 क्लाससम्म त्यहाँ पढ्नुभयो कि 9 र 10 चाहिँ त्यहाँ पढ्नुभयो?
त्यसमा हामीहरू 9 र 10 पढेँ त्यहाँ, 8, 9, 10 चाहिँ त्यहाँ पढेँ। अनि त्यसपछि तपाईँको +2 पनि पढेँ, तर इक्जाम दिन पाएन।
ए।
फेरि म काठमाडौँ आएर यताबाट +2 गरेँ, काठमाडौँ आएर गरेँ।
+2 चाहिँ काठमाडौँ आइसकेपछि गर्नु। अब त्यो ठाउँबाट यहाँसम्म भनौँ न, तपाईँ यहाँसम्म आउनु भने त तपाईँको सबैको काहीँ न काहीँ अलिअलि अलिअलि कन्ट्रिब्युसन।
छ म त लक्की फिल गर्छु कि मेरो सराउन्डिङ मान्छेहरू एकदमै सपोर्टिभ हुनुहुन्थ्यो क्या, जो पनि भेट भयो एकदमै सपोर्टिभ पनि एकदम गाइड गर्ने एकदमै राम्रो मान्छेसँग भेट भयो मेरो। जति नराम्रो पनि भयो त्यो आफ्नो ठाउँमा छ, तर धेरै जस्तो राम्रो दाइहरू, अब कोचेसहरू, मेरो फर्स्ट कोच नै वीरेन्द्र चन्द दाई भयो होइन, दिपक मल्ल दाई पनि हुनुहुन्थ्यो त्यहाँ, अनि सँगसँगै भरत मल्ल दाई हो, उनीहरूले चाहिँ एकदमै सपोर्ट गरे। भरत मल्ल दाईले चाहिँ एकदमै सपोर्ट गरे मलाई
तपाईँलाई अब जस्तो 8 देखि 10 क्लाससम्म पढ्दाखेरि फी स्कलरसिप नै पाउनु पनि त ठुलो कुरा थियो होला नि त तपाईँको।
धेरै धेरै। अब स्कुलको फी नै धेरै महँगो, प्राइभेट स्कुल होइन, सरहरूले
महँगो थियो होइन? त्यसले त तपाईँको भनौँ न घरमा पनि त प्रेसर कम भयो नि त त्यसले।
भयो भयो कम भयो धेरै धेरै। त्यो स्कुलमा गयो भने टुर्नामेन्टहरूदेखि लिएर सबै कुराहरूको स्कुलले एकदम राम्रो, हेड सरले, हेड म्यामले सबैले राम्रो सपोर्ट, राम्रो उ गर्नुहुन्थ्यो, प्लेयरलाई माया गर्नुहुन्थ्यो सबै प्लेयरहरूलाई।
अनि अब तपाईँलाई जोन्टी रोड भनेर चाहिँ तपाईँको जुन फिल्डिङ, तपाईँको चाहिँ त्यो एक्टिभनेस, एउटा त्यो सार्पनेस छ नि होइन, अब त्यो त दिमाग पनि त चल्नुपर्छ होला नि त होइन, त्यसको लागि त क्विक पनि हुनुपर्छ होला।
हजुर,
तपाईँलाई नाम दिने चाहिँ को हो
चन्द्र साउद दाई
जसलाई हेरेर तपाईँले क्रिकेट खेल्न थाल्नुभयो, जसले तपाईँलाई पहिलोचोटि क्रिकेट खेल्न बोलाउनु भयो?
बोलाउनु भयो।
कहिले त्यो प्रसङ्ग चाहिँ उहीँ खेल्दाखेरिको कुरा हो कि?
अँ हो, त्यो ट्रेनिङ गर्दै गर्दा अब 50-60 जना हुन्थ्यो, तर त्यो एउटा सिमेन्टको पिच थियो, अनि अब यो सबै बोलिङ गर्ने दिनभरि त्यसैमा हुन्थ्यो, तर त्यसमा चोट लाग्छ भन्ने डरले ब्याटिङ आउँथेन क्या, धेरै जस्तो फिल्डिङ नै गराउनुहुन्थ्यो दाइहरूले। अनि म त्यो बल डाइभ हानेर बलहरू फिल्डिङ गर्थेँ अनि दिन्थेँ, अनि दाइले अनि त्यसरी म्याच खेल्दाखेरि पनि अब मलाई देखेर अनि दाइले नै भन्नुभयो कि जोन्टी जोन्टी भनेर बोलाउनु थाल्नुभयो, अनि जोन्टी जोन्टी नै भयो क्या नाम।
अहिले पनि तपाईँलाई जोन्टी भनेर बोलाउँछ अधिकांशले
अँ, धेरैले जोन्टी भनेर नै बोलाउनुहुन्छ टिममा पनि।
टिममा पनि? कस्तो लाग्छ त्यो सुन्दा चाहिँ?
अब त अलि बानी जस्तो भइसक्यो, तर अब एउटा जोन्टी रुट्स भनेको त एउटा लेजेन्ड होइन, एकदमै त्यो नाम पाउँदा अब त्यसलाई न्याय गर्न सक्छु कि नै, कहिलेकाहीँ आफूसँग मिस्टेकहरू पनि हुन्छ, कति कुराहरू क्रिटिसाइज पनि हुन्छ, गर्छन् केटाहरू, कुनै कुनै बेला जिस्काउने त्यो पनि हुन्छ सँगै, तर एउटा त्यो नामले पनि मान्छेहरूले चिन्छ, बोलाउनुहुन्छ।
लेजेन्ड हो। उहाँलाई पनि तपाईँ भेट्न पाउनुभयो नि नेपालमा होइन?
हजुर, भेटेँ मैले दुईचोटि भेट्न पाउँको, एकचोटि नेपालमा भेटेँ, एकचोटि श्रीलङ्कामा उनीहरू के प्रोग्राम ल्याउनु भएको रहेछ, हामी पनि ट्रेनिङमा त्यहीँ थियो नेपाल टिम, त्यहाँ पनि भेट भयो।
अनि तपाईँलाई यहाँ भेट्दाखेरि चाहिँ कसले कसले लगिदियो तपाईँलाई कि भेट्नलाई?
मलाई भेट्न पारस दाई हुनुहुन्थ्यो, अनि मनिष दाई हुनुहुन्थ्यो। मेरो रेड रकको स्पोन्सरसिप मैले पाएको थिएँ मैले, अनि उसकै हातबाट मलाई दिनुभएको थियो क्या, उहाँकै हातबाट भएको होला।
अनि तपाईँको बारेमा त कुरा भयो होला त्यहाँ के?
अनि पछितिर कुरा गरेँ, एकछिन बस्यो 15-20 मिनट, पारस दाई हुनुहुन्थ्यो त्यतिखेर।
उहाँले के भन्नुभयो, नेपालको जोन्टी रोड हो हाम्रो यो भनेर चाहिँ?
कुरा गर्नु उहाँले पनि अब सुन्नुभएको रहेछ सायद, I think.
Okay.
अनि कुरा गर्नु पछि भन्नुभयो खुसी लाग्यो, अनि किप गोइङ होइन, राम्रो तरिकाले गर्नु पऱ्यो यताउता, मोटिभेट गर्नुभयो।
एकचोटि उहाँ त्यो डिपिएलमा पनि आउनुभएको थियो सायद, त्यही बेला भेट्नुभयो?
हजुर, नै डिपिएलमा पनि भेटेँ म 3 चोटि भेटेँ, डिपिएलमा पनि भेट भयो।
ए, डिपिएलमा पनि भेट्नुभयो।
डिपिएलमा मैले एउटा क्याच गरेँ, त्यो पुरै भाइरल भएको थियो। अनि त्यतिखेर जोन्टी सर पनि त्यहीँ हुनुहुन्थ्यो क्या, अनि पछि मलाई म्यासेज गर्नुभएको थियो, अनि ट्विट पनि गर्नुभएको थियो। अनि त्यो धेरै धेरै त्यो कुराहरू कतिजनाले त्यो मलाई पठाइरहेको थियो क्या, स्क्रिनसट हानेर उहाँको ट्विट गर्नुभएको यताउता, एकदम खुसी फिल भएको थियो।
कति कति ठुलो कुरा हो त्यो तपाईँको लागि चाहिँ? अनि तपाईँले एकचोटि एसिया कपको क्वालिफायरै खेल्दाखेरि होला सायद बुवालाई पनि लिएर आउनुभयो?
हजुर, हो, एसिया कपमा आउनुभएको थियो।
के सपना तपाईँको सपना थियो कि उहाँलाई पनि हेर्न मन थियो कि के थियो त्यो प्रसङ्ग?
ड्याडीले भनिराख्नुहुन्थ्यो म पनि गेम हेर्न आउँछु आउँछु, अनि ठ्याक्कै त्यही बेला काठमाडौँमै गेम थियो, अनि म टिममा पनि थिएँ।
आहा।
अनि मेन त अब रुममा पनि एक्लै झ्याउ हुन्छ नि त, भाइ पनि त्यतिखेर काठमाडौँमै थियो। अनि आउनुभयो, म्याचेसहरू पुरै हेर्नुभयो, अनि खुसी हुनुभयो, अनि जानुभयो। पछि एउटा मेमोरी क्रिएट भयो, नयाँ राम्रो मेमोरी क्रिएट भयो।
तपाईँको त्यो चाहिँ पर्फर्मेन्स कस्तो थियो त्यति बेला चाहिँ?
राम्रो थियो नि। फाइनलमा मैले एउटा मलेसियासँग 77 रन हानेको थिएँ एउटा, अनि फाइनलमा गुलसन र मेरो पार्टनरसिप भएको थियो। गुलसनले 70 समथिङ हान्यो, मैले 32 not out हानेको थिएँ। फाइनल
अनि बुवाको प्रतिक्रिया चाहिँ कस्तो रह्यो नि?
खुसी थियो एकदमै, इमोसनल पनि हुनुभएको थियो, खुसी हुनुहुन्थ्यो सबै। एउटा एउटा कोचेसहरूसँग भेट्नुभयो, प्लेयरहरूसँग भेट्नुभयो।
उहाँको लागि पनि त यहाँसम्म आएर हेर्ने भनेको कुरा त होइन, छोराले खेलेको गेम हेर्ने भनेको।
हजुर, अहिले पनि भन्नुहुन्छ म काठमाडौँमा गेम भयो भने आउँछु हेर्न भन्नुहुन्छ।
ए त्यस्तो भन्नुहुन्छ?
अब उहाँ पहिला क्रिकेट खासै बुझ्नुहुन्थेन, अब रेगुलर खेल्न थालेपछि हेर्दै हेर्दै जाँदा अहिले रमाइलो मान्नुहुन्छ, सोधिराख्नुहुन्छ यो कसरी भयो के भयो भनेर हेर्नुहुन्छ।
हेर
अहिले हरेक म्याच हेर्नुहुन्छ, सबै म्याचेसहरू, नेपालको जुन पनि म्याच म खेलौँ नखेलौँ सबै म्याच हेर्नुहुन्छ।
अहिले घरमा बस्दाखेरि पनि हेर्नुहुन्छ? अब त्यो अब उहाँलाई पनि हेर्ने बानी परिसक्यो।
बानी बसिसक्यो।
अब यहाँ चाहिँ अहिले तपाईँहरू बस्ने चाहिँ दाजुभाइ बस्नुहुन्छ?
दाइ र म बस्छु, सरी भाइ अनि
तपाईँको दाइ र अब जो बाहिर जाने तयारीमा हुनुहुन्छ? ए भाइ पढ्दै गरेको भाइ चाहिँ ऊ चाहिँ कहाँ पढ्दै हो?
पढ्दै हो, यहीँ जापानिज तयारी गर्दैछ, जापान जान्छु स्टुडेन्ट कान्छु भाइ।
ए कान्छु भाइ ऊ चाहिँ? ए अनि अब भनेपछि त खाना पकाउने भने तपाईँहरू आफै गर्नुहुन्छ सबै?
हजुर, आफै गर्छु।
किर्तिपुरै बसाइ छ तपाईँको होइन?
कीर्तिपुरमा
अब त त्यो घर छोड्दाखेरि सुरु सुरुमा अलिकति अप्ठ्यारो लाग्थ्यो होला त्यति बेला होइन?
सुरुमा त थियो, अहिले अब धेरै जस्तो बाहिरै भइन्छ, गेम हुन्छ, टिमसँग भइन्छ, टिमसँग भएन भने काठमाडौँमै भइन्छ।
अब अहिले त त्यो लाग्दैन होला नि अब।
अब माया त लाग्छ होइन, फ्यामिली हो सबै कुराहरू, तर अब आफ्नो सबै कुराहरू हेर्नुपर्छ।
हेर्नु पनि पऱ्यो। अनि अब अर्को एउटा तपाईँसँग जोडिने प्रसङ्ग भनेको चाहिँ अब तपाईँ अहिले काठमाडौँ गोर्खाजमा हुनुहुन्छ, फ्रेन्चाइजमा रिटेन पनि गर्यो तपाईँलाई होइन?
हजुर हजुर
त्यो पनि एउटा तपाईँको लागि ठुलै कुरा होला नि सायद होइन, रिटेन गर्ने भनेपछि।
हजुर,
अब लास्ट टाइम तपाईँहरूले चाहिँ टप 4 पनि पुग्नुभयो तपाईँहरू होइन?
भएन, हामी नेट रन रेटले बाहिर भयो।
ए फिफ्थ हुनुभयो तपाईँहरू होइन?
हजुर,
प्लेअफ खेल्न पाउनु भएन। अब योपल्टको चाहिँ अलिकति आशा राम्रै गर्नुभयो होला।
एकदमै एकदमै आशा छ, योपालि हामी एकदमै तयारी पनि गर्दैछौँ, तयारी राम्रो छ, हामी योपालि एकदमै राम्रो गर्छौँ भन्ने हाम्रो आशा पनि छ।
अनि कोचेस पनि आफ्नै चाहिँ खेलिसकेको कोचेस पाउनु भएको छ, मोन्टी सर,
हजुर, मन्टी सर अनि टिमको अब सबै कुराहरू अफिसियल्सहरूले पनि राम्रो इन्ट्रेस्ट देखाइराख्नु भएको छ, राम्रो एप्रोच गर्दै हुनुहुन्छ।
आदिल तपाईँहरूको टिममा आइपुगेको छैन अहिले।
आदिल हाम्रो अहिले टिम स्ट्रङ भएको छ, अब ग्राउन्डमा हामी कसरी खेल्छौँ भन्ने कुरा डिपेन्ड गर्छ, तर छ आशा गर्ने ठाउँ पनि छ, हामीले राम्रो गर्नु पनि पर्छ।
यसपालि अलिकति आशा गर्ने ठाउँ चाहिँ छ होइन? मोन्टी सर आउनु भइसकेपछि त्यसले पनि अलिकति तपाईँहरूलाई पोजिटिभ भाइब्स दियो होला,
छ एकदम। अब सरलाई नेपाल क्रिकेटको बारेमा धेरै कुराहरू थाहा छ, सबै प्लेयरहरूको बारेमा पनि थाहा छ।
थाहा छ।
अब नेपाल टिमसँग काम गर्दाखेरि सरले अलमोस्ट 2 वर्ष काम गर्नुभयो, हरेक प्लेयरको स्ट्रङ पोइन्ट पनि थाहा छ, विक पोइन्ट पनि थाहा छ। सो सरलाई अलिक धेरै अलि इजी हुन्छ होला, सर हाम्रो टिममा आएर अलिक सजिलो हुन्छ।
तपाईँको कुरा भयो उहाँसँग?
भयो, हामी भेट नेपाल आउनु भएको थियो अक्सनको बेला, भेट भएको थियो हाम्रो।
के भन्नुभयो सरले?
योपालि चाहिँ अलि डिफ्रेन्ट रोलहरूमा पनि देख्न सकिन्छ। सो कति कुराहरू टिमको लागि कसरी गर्ने कुरा पनि भइरहेछ। अनि मेन अब यो टुर्नामेन्ट कसरी जित्ने, कसरी के गर्ने, अनि कसरी सबै कुराहरू जुन मान्छेहरूको आशा छ त्यसलाई कसरी फुलफिल गर्ने भन्ने टाइप।
यो एउटा फ्रेन्चाइजको कुरा भयो होइन? फ्रेन्चाइजमा तपाईँले चाहिँ अब च्याम्पियन टिमबाट तपाईँ चितवनबाट पनि खेलिसक्नु भएको छ। पिपिएल चाहिँ कोबाट खेल्नुभयो तपाईँले?
पिपिएलमा बुटोल ब्लास्टरबाट खेलेको 2 सिजन।
खेल्नुभयो। अब अहिले तपाईँको चाहिँ एनपिएल अब दोस्रो सिजन छ। अब अर्को तपाईँको करियरमा जोडिएको भनेको चाहिँ त्रिभुवन आर्मी क्लब, जहाँ चाहिँ तपाईँ कति भयो त्यहाँ तपाईँ अहिले कन्ट्र्याक्टमै हुनुहुन्छ?
हजुर,
तपाईँ जागिर गरिसक्नुभयो?
होइन म जागिर। हजुर, अब 5 वर्ष पुग्दैछ।
ए कति वर्ष भयो? त्यसले पनि तपाईँको करियरमा कतिको हेल्प गर्यो तपाईँलाई?
धेरै धेरै फाइनेन्सियल सपोर्ट कुनै पनि मान्छेको लाइफमा एकदम इम्पोर्टेन्ट छ। इफ तपाईँलाई कसैले फाइनेन्सियल सपोर्ट गर्छ भने त्यो जस संस्था भयो भने त झनै झनै एउटा ठुलो, मसँग केही छैन भने पनि एउटा यो छ भन्ने हुन्छ नि।
विभाग छ भनेपछि, विभागकोमा म छु भनेपछि धेरै खेलाडीहरूको हामीले हेऱ्यौँ भने अधिकांश खेलाडीहरूको जो काठमाडौँ बाहिरदेखि आउनुहुन्छ, जसो आर्थिक रूपमा चाहिँ आफैले आएर खेल्न सक्ने सम्भावना भनौँ न, खर्च गरेर आफ्नो गेम बनाएर नेसनल टिममा आउने सम्भावना कम भएकोहरूलाई त त्यो त धेरैको लागि एकदमै ठुलो घर जस्तो भनौँ न, दोस्रो घर जस्तो।
हजुर हो, एकदमै। आर्मी, नेपाल आर्मीमा म कन्ट्र्याक्टमा थिएँ पहिला, 3-4 वर्ष जति कन्ट्र्याक्ट खेलेँ, अनि त्यसपछि अहिले जागिर भयो। म जस्तो कति प्लेयर हुनुहुन्छ क्रिकेटभन्दा बाहिरको पनि 600-700 जना आर्मीमा होला, 400-500 600-700 सबै विभागमा छ।
हजुर हजुर
इफ विभागले सपोर्ट गर्दैन भने प्लेयरहरूको चाहिँ त्यो आफ्नो 100% नै दिन सक्छ, सर्टेन टाइमपछि उनीहरूले छोड्नुपर्ने हुन्छ क्या, मलाई फिल हुन्छ त्यो कुराहरू। किनकि फाइनेन्सियल सपोर्ट भएन भने त सकिँदैन, एउटा सर्टेन टाइममा रिस्पोन्सिबिलिटीहरूले च्याप्छ, अनि त्यो रिस्पोन्सिबिलिटी त निभाउनै पऱ्यो, फ्यामिलीको हुन्छ चाहे आफ्नो होला।
सकिँदैन।
अनि त्यो भएर म त ग्रेटफुल छु नेपाल आर्मीमा एसोसिएट भएर उहाँको जागिर खान पाउँदा चाहिँ एकदमै खुसी। ऊ आर्मीमा जागिर खाइसकेपछि एउटा सपोर्ट हुन्छ नि त, केही छैन भने पनि यो छ।
त्यो फेरि दुवैको लागि भनौँ प्राइडको कुरा हो। तपाईँ त्यहाँ हुनु उहाँहरूको लागि पनि प्राइड, अनि तपाईँ आफू आर्मीमा छु भन्दा तपाईँको लागि पनि त एउटा प्राइडको कुरा होला नि त्यो त, होइन?
हजुर हो, हजुर
म चाहिँ देशको सेना पनि हो भन्दाखेरि।
हजुर हुन्छ, प्राइड फिल पनि हुन्छ। अब हामीलाई उसरी खासमा त क्रिकेट गेमलै खेल्छौँ हामी, त्यस्तो धेरै कुराहरू त भित्र
हजुर। रेगुलर त गर्नु पर्दैन तपाईँहरूले, मतलब ड्युटीमा चाहिँ
ड्युटी त अहिले त गेम खेल्दाखेरि छैन, पर्दैन,
छैन। त्यो पनि त तपाईँहरूको लागि एउटा सम्मानै हो नि त खेलाडीको लागि, होइन?
सम्मान हो। हजुर
अब भनेको धेरैको करियर चाहिँ जोगिएको कारण एउटा चाहिँ आर्मी पनि,
हो, विभागले, म त भन्छु विभाग कुनै पनि, चाहे पुलिस, आर्मी, सशस्त्र, तिनटै विभागले धेरैवटा प्लेयरहरूलाई चाहिँ बचाएर राखेको छ।
आर्मी सशस्त्र जसो।
नेपालको धेरैवटा प्लेयरहरूलाई चाहिँ। अब कति अहिले क्रिकेट यति राम्रो भएको पहिला त थिएन नि। अहिलेको फुटबलहरू हेर्नु तपाईँहरू, अरू अरू सब भलिबल सबै गेमहरू हेर्नु न, सबै गेमको कुरा गर्दाखेरि विभागमा छ, विभागले सपोर्ट गरिरहेछ नि त।
तपाईँको जब डिपार्टमेन्ट टिमहरूले क्रिकेट टिम राख्न थाल्यो त्यसपछि क्रिकेटको एउटा लेभल पनि भनौँ न त तपाईँको अलमोस्ट एपिएफले नै सबै जितिराख्ने भन्ने हुन्थ्यो एउटा समय, पारसहरू, शरदहरू, ज्ञानेन्द्रहरू खेल्दाखेरिको।
हजुर हजुर हजुर
अनि अब पहिला त सबैभन्दा पहिला त पुलिसले नै बनाएको टिम, खेल्न चाहिँ पछि खेल्यो जस्तो लाग्छ मलाई, टिम फर्म गर्ने भनेर चाहिँ, होइन?
हजुर हजुर
त त्यो एक लेभलको फेरि त्यहाँ तपाईँको राइभलरी पनि हुन्छ नि त, डिपार्टमेन्ट टिमको राइभलरी पनि, होइन?
हुन्छ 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 हुन्छ, सबै नेसनल प्लेयर हुन्छ सबै तिनवटा विभागमा, अनि सबै विभागलाई जित्नै पर्ने हुन्छ, अनि त्यो हुन्छ,
अह त्यसले पनि त तपाईँको हाम्रो लेभल बढाउनुमा भनौँ न, डोमेस्टिक क्रिकेटमा एउटा राइभलरी देखाउन, अह
बढाउँछ। हेल्दी कम्पिटिसन छ क्या त्यसमा, डोमेस्टिकहरूमा हेल्दी कम्पिटिसन हुन्छ। अब प्रदेशमा प्रदेशसँग त छँदैछ, प्लस तिनवटा विभागसँग चाहिँ छुट्टै हुन्छ।
आफू आफू कम्पिटिसन पनि छ उहाँहरूको, त्यो सबै गेममा छ देखिन्छ,
छ, सबै गेममा छ, सबै गेममा देखिन्छ। राम्रो पनि हो, एउटा राम्रो कम्पिटिटर हुन्छ, कम्पिटेटिभ गेम पनि हुन्छ, अनि अपोनेन्ट पनि एउटा राम्रो हुन्छ, राम्रो पनि।
हो नि। अरू टिमसँग हार्नु, पब्लिकको टिमसँग हार्नु एउटा पाटो भयो, होइन?
हजुर
डिपार्टमेन्टकै टिमसँग हार्नु भने चाहिँ अलिक बढी चाहिँ, होइन, अलिक लज्जाको विषय हो यो, त्यहाँबाट हार्न चाहिँ हुन्न भन्ने छ।
हुन्छ हुन्छ नि डेफिनेटली। अब एउटा विभागले पनि त्यसरी सोचिरहेको हुन्छ, प्लस आफू प्लेयर भइसकेपछि त्यो फिल हुन्छ त्यो कुराहरू।
प्लेयरलाई पनि त्यो फिल हुन्छ। अब जस्तो नेसनल टिममा हुँदाखेरि तपाईँ एकदम तपाईँको रेगुलर तपाईँ भनौँ न कम्युनिकेसन हुने, सबभन्दा तपाईँलाई इजी लाग्ने चाहिँ को नेसनल टिममा?
नेसनल टिममा दिपेन्द्र सिंह ऐरी, करण दाई, अब सँगै खेलेको होइन, अब पहिलेदेखि करण दाई भयो, सोमु दाई भयो, सबैसँग हुन्छ।
उसँग चाहिँ कस्तो खालको कम्युनिकेसन?
तर अहिले चाहिँ दिपेन्द्र दिपेसँग सोधिरहेको हुन्छु।
दिपेन्द्र
अब उसले धेरै गेमहरू खेलिसक्यो, फ्रेन्चाइजहरू पनि खेलिसक्यो, कसरी के गर्ने के गर्ने यताउता सपोर्ट गर्छ।
खेलेको छ।
करण दाईले पनि अनेस्ट आन्सर दिनुहुन्छ, एकदम सपोर्टिभ कुराहरू गर्नुहुन्छ। अब सबैसँग राम्रो छ, तर एकदमै अहिलेलाई क्लोज चाहिँ दिपेन्द्र।
क्लोज चाहिँ दिपेन्द्र।
अब रुम पार्टनर पनि भयो अहिले, रुम पार्टनर पनि भयो होइन, अनि उतैतिरको पनि भयो।
दिपेन्द्र चाहिँ अब उहीँको भएर पनि होला एउटा सहजता एथलेट। कति फरक हो तपाईँहरूको चाहिँ? जस्तो तपाईँको भीम दत्त नगरपालिका भयो, कति नम्बरबाट तपाईँको?
मेरो 4, उसको चाहिँ अब मेरो घरदेखि उसको 1.5-2 किलोमिटर, 1.5 किलोमिटर, 2 किलोमिटर नजिक नजिकै हो।
4 नम्बर। अनि मात्रै हो। उहाँसँग बढी एक्सपिरियन्स भएर तपाईँलाई त्यसले बेनिफिट त पनि गर्छ, त्यसले तपाईँलाई अलिकति अलि रिजर्भ देखिन्छ नि दिपेन्द्र चाहिँ, त्यो हामीले देख्दाखेरि त्यस्तो हो कि तपाईँहरूको बिचमा पनि त्यस्तै?
कसै अब छुट्टै छुट्टै नेचर हुन्छ, कसैले अब साथीसँग कम्फर्ट हुन्छ, कोही बाहिर पनि जता पनि हुन्छ। अब दिपेन्द्र अलि त्यस्तै छ।
मिडियामा पनि त्यति आउन नचाहने हो उसको नेचर चाहिँ, सायद ऊ पर्फर्मेन्सबाटै दिने होला जवाफ भनेर हो कि।
अँ हो, हजुर अँ हो, त्यो पनि अब सबको आफ्नै सोच हुन्छ, अब आफ्नै नेचर पनि छ।
ऊ चाहिँ कस्तो प्लेयर हो तपाईँको नजरमा?
दिपेन्द्र म्याच विनर हो, च्याम्पियन प्लेयर हो, म्याच विनर हो,
तपाईँको जस्तो तपाईँले उहाँसँग टिप्सहरू लिने या तपाईँले दोहोरो कुराकानी कस्तो हुन्छ तपाईँहरूको गेमको विषयलाई लिएर पनि?
राम्रै हुन्छ। अब गेमलाई कसरी अप्रोच गर्ने भन्ने कुराहरू बढी हुन्छ, कसरी अप्रोच गर्ने, कसरी जिताउने, अनि त्यो सिचुएसनमा के गर्दा बेटर हुन्थ्यो होइन। अब च्यालेन्जेसहरू, अब नेक्स्ट टुर छ भने त्यहाँ कस्तो कस्तो च्यालेन्जहरू सबैसँग हुन्छ। म त करण दाईलाई पनि सोध्छु, सोम दाईलाई सोध्छु, सबैसँग सोधिरहेको हुन्छु म।
अनि अब टिममा एकदमै
स्यान्डी दाई पनि, स्यान्डी दाईसँग पनि सोधिरहेको हुन्छु म त। आरिफ दाई भयो, मलाई लागेको कुरा अब योसँग सोध्नुपर्ने छ भन्ने लागि चाहिँ म गएर सोध्छु।
अनि अब खेल्ने भनौँ न तपाईँको ब्याटिङ चाहिँ तपाईँलाई आफूलाई इम्प्रेस पर्ने ब्याटिङ चाहिँ कसको नेपालमा?
अहिले नेपाल टिममा मलाई अलि मनपर्ने होइन आसिफको ब्याटिङ एकदम क्लास लाग्छ मलाई, मनपर्छ उसको ब्याटिङ चाहिँ।
अनि बलिङमा?
बलिङमा अब सबै ठिक छ, तर स्यान्डी दाई म्याच विनर हो, स्पिनमा चाहिँ स्यान्डी दाईको राम्रो छ।
अनि जस्तो उहाँहरूसँग सिनियर जुनियरसँग भनेर तपाईँहरू एकअर्कासँग त्यो अप्ठ्यारो मान्नुपर्ने त हुँदैन नि इन्फर्मली कुराकानी गर्न?
नै त्यस्तो छैन, त्यस्तो छैन। सिनियर दाईहरू एकदमै कुल, त्यो डिफ्रेन्ट छैन। दाईहरूले एकदमै केही आफूलाई पनि फिल भयो भने पनि भन्नुहुन्छ यस्तो गर्दा राम्रो हुन्छ भनेर, त्यो छैन त्यस्तो।
अनि टिममा एकदम रमाइलो गर्नुपर्ने चाहिँ कसलाई बढी रमाइलो गर्नुपर्छ?
टिममा अहिले त नन्दन, एज अ नन्दन एकदमै रमाइलो गर्छ, जिस्किने, गीत गाउने, रमाइलो गर्ने, डिफ्रेन्ट नेचर छ त्यसको।
गीत चाहिँ हाम्रो सन्दीपले पनि गाउँछ नि होइन, तपाईँहरूलाई पनि सुनाउनु?
ओ स्यान्डी दाइ त प्रोफेसनल भयो नि त, नन्दन त अब त्यो हल्का हुन्छ नि रमाइलोवाला, शौकिन, आउँदैन फेरि पनि गाउने टाइपको हुन्छ नि त, त्यो टाइपको हो क्या।
शौकिन शौकिन। अनि अब रोहितको चाहिँ, रोहितलाई तपाईँ कसरी, अब तपाईँ त एज ग्रुपदेखि खेल्नु भएको, रोहितलाई चाहिँ कसरी जज गर्नुहुन्छ, तपाईँको नजरमा चाहिँ कस्तो हो रोहित चाहिँ?
रोहित मोर डिसिप्लिन, रुटिनहरू फलो गर्ने, डिसिप्लिनमा बस्ने, अनि कसरी हुन्छ पुस गरिराख्ने आफूलाई, अनि केटाहरूलाई पनि पुस गर्ने, त्यो टाइपको मोर डिसिप्लिन, मोर डिसिप्लिन।
करणकोमा चाहिँ तपाईँले सिक्ने कुराहरू चाहिँ, करणसँग तपाईँ अब केही पऱ्यो भने सोध्छु भन्नुहुन्छ, अब अहिले तपाईँको टिमको क्याप्टेन पनि होइन, के चिज उहाँको लाग्ने छ तपाईँलाई? अब सिनियर प्लेयर पनि हो।
करण दाईको मलाई यस्तो यो कुराहरू मनपर्छ, उहाँले मलाई के चाहिएछ उहाँलाई त्यो थाहा हुन्छ क्या, मतलब दाईले मलाई रिड गरेर राख्नु भएको हुन्छ क्या। मतलब जस्तै म हिँडिरहेको छु, 4-5 जना छ, तर करण दाईलाई थाहा हुन्छ क्या त्यो प्लेयरले कस्तो सोचिरहेको छ, के गरिरहेको छ, त्यो सिचुएसनमा के फ्याक्ट आन्सर दिनुहुन्छ, मनपर्नेवाला आन्सर दिनुहुन्छ क्या, मतलब मलाई चित्त बुझ्दो आन्सर पाउँछु क्या, त्यस्तो टाइपको क्या।
भनेको तपाईँको साइकोलोजी पनि उहाँले बुझ्नुहुन्छ, तपाईँलाई हेरेर पनि थाहा पाउनुहुन्छ कि यो।
यहाँनिर यस्तो गर्दा ठिक हुन्थ्यो है, यो गर्दा ठिक हुन्थ्यो है, यसरी गर्न सकिन्थ्यो है भन्ने एउटा मलाई त्यो चित्त बुझ्छ। टिम मिटिङमा पनि उहाँको कुरा सुन्दाखेरि चाहिँ हुन्छ नि त, कसै कसैको त्यो फिल हुन्छ।
उहाँहरू त फेरि अब सिनियरमा पर्नुभयो नि त होइन, उहाँ सोमपाल
करण दाई, सोम दाई, करण सोम दाईले पनि राम्रो कुराहरू गर्नुहुन्छ। त्यस्तो एज डिफ्रेन्स हाम्रो टिममा छँदै छैन, जसलाई तपाईँ सोच्नु अनेस्ट आन्सर पाइन्छ सबैबाट।
फिल गर्नु पर्दैन। अनि उसको भ्लगमा चाहिँ कतिको आउनुपर्छ त हाम्रो सोमको?
सोम दाई म त अलिक कमै आउँछु, अलि मलाई पनि त्यो खासै क्यामेराहरू यताउता खासै मन पर्दैन, म कमै आउँछु, आइरहेको हुन्छ तर कम आउँछु।
उसको चाहिँ उसको त्यो सोख त्यो।
सोम दाईको चाहिँ अब सोम दाई पहिलेदेखि एउटा रमाइलो जिस्किने, एउटा सोम दाईले डिफ्रेन्ट नेचर छ, रमाइलो गर्ने टिममा यताउता हाँसी मजाक गरिराख्ने, गेममा सिरियस हुने, ग्राउन्डमा सिरियस हुने, पर्फर्मेन्स दिने।
उहाँ त तपाईँको 2014मा वर्ल्ड कप खेल्नुभयो होइन, 24मा खेल्नुभयो, अब अहिले क्वालिफायर खेल्न जाँदै हुनुहुन्छ भनेपछि त लङ सर्भिङ आफ्नो एउटा कन्सिस्टेन्सी पनि हेर्नु न तपाईँ होइन, यहाँमाथि तपाईँको चाहिँ फास्ट बलरहरूको अलिकति करियर चाहिँ अलिक छोटो हुन्छ भन्ने छ नि त हामी कहाँ होइन, सामान्यतया भन्दाखेरि उहाँले आफूलाई त्यो लेभलमा मेन्टेन गर्नु भने त होइन,
अन्त सिनियर मोस्ट हजुर धेरै ठुलो कुरा हो। फास्ट बलर अलराउन्डर खेलिराख्नु भएको छ अहिलेसम्म, देशलाई कन्ट्रिब्युट गरिराख्नु भएको छ, राम्रो कुरा हो।
कन्फिडेन्स लेभल पनि अर्कै लेभलमा छ है, सायद त्यो एक्सपिरियन्सले दिया हो कि
एक्सपिरियन्स नै हो। केही कुरा तपाईँले अब नयाँ बाटो जाँदै हुनुहुन्छ भने तपाईँलाई कहाँ मोड छ, कहाँ घुम्ती छ थाहा हुँदैन नि त। हरेक दिन त्यही बाटो जानुहुन्छ भने तपाईँलाई थाहा हुन्छ कि, थाहा भइसकेको हुन्छ कहाँनिर मोड छ, अलि स्पिडमा पनि जान सकिन्छ नि त।
जान सक्छ।
त्यस्तो एक्सपिरियन्स नै सिकाउने कुरा हो भन्नु खोजेको।
त्यसले एडभान्टेज पनि छ नि हाम्रो नेपाललाई, उहाँको अलराउन्ड पर्फर्मेन्सले, करणको अलराउन्ड पर्फर्मेन्सले।
हो, एक्सपिरियन्स छ दाइहरूसँग धेरै छ, 10 वर्ष खेलिसक्नु भयो, एक्सपिरियन्सहरू छ। अब दाइहरूले अझ जुनियरहरूलाई पनि सपोर्ट गर्नुपर्छ, सपोर्ट गरिराख्नु भएको छ, जुनियर बोलरहरूलाई पनि त्यो तरिकाले हेर्नुपर्छ, गर्नु पनि पर्छ, गरिराख्नु पनि भएको छ दाइहरूले। एक्सपिरियन्स हो। अब जुनियर आउँदैछ उसले पनि सिक्दै जाने हो, हामीहरू पनि अब सिक्दैछौँ। अब हामीहरू पनि कुनै दिन खेल्दै गयो भने हामीहरूलाई पनि कसैले हेर्न त्यो तरिकाले हेर्छ होला अब होइन। अब दाइहरूले राम्रै गरिराख्नु भएको छ, गर्दै हुनुहुन्छ दाइहरूले।
त्यसले तपाईँहरूलाई पनि त तयार पार्न सिकाउन पर्नु न, भोलिको दिनमा तपाईँहरू सिनियर बन्दाखेरि अरू नयाँ प्लेयर आउँदाखेरि कसरी ट्रिट गर्ने, कसलाई हामी आज जे कुरा सिक्छौँ भोलि पनि तपाईँले पनि त नयाँ मान्छे छ त्यही नै कुराहरूलाई इम्प्लिमेन्ट गर्ने होला नि त होइन।
हजुर,
अब तपाईँसँग फेरि हरेक प्लेयरको आफ्नो आफ्नो नेचर हुन्छ होला, फरक फरक मान्छेसँग के के कुरा सिक्ने भन्ने पनि हुन्छ होला होइन,
कहिलेकाहीँ यस्तो पनि हुन्छ, सिक्ने मात्रै हुँदैन, कहिलेकाहीँ रमाइलो सँगै हुन्छ सधैँ, त्यस्तो पनि।
रमाइलो पनि हुन्छ। सेलिब्रेट गर्नु परेको बेलामा जस्तो के हो तपाईँहरूको सेलिब्रेट गर्ने तरिका चाहिँ कस्तो हो?
म्याच जितेपछि हाम्रो विनिङ सङ हुन्छ, त्यो भयो। कसैको बर्थडे भयो भने त्यो भयो। कहिलेकाहीँ टिम डिनरहरू हुन्छ, त्यस्तरी हुन्छ।
अनि होटलमा आइसकेपछि एकछिन रमाइलो गरौँ भन्ने पनि हुन्छ?
एकछिन त्यस्तो त हुँदैन, अब आफै पर्सनली अब त्यो भयो छुट्टै कुरा भयो। टिम ग्यादरिङ भएर अब यत्तिकै गर्ने त हुँदैन, केही पनि भयो भने एउटा प्लान हुन्छ, त्यसरी गर्छौँ। प्लान के
टिममा एकदम रमाइलो गर्नुपर्ने, जोक गर्नुपर्ने चाहिँ कसलाई बढी?
ए नन्दन अहिले त नन्दन त अति हो।
ए आउँदैन आउँदैन। ऊ आउनुभन्दा अगाडि चाहिँ
अब आउनुभन्दा अगाडि करण दाइले पनि मजाको हँसाउनु, करण दाइ, करण दाइको त
ए हो। अनि कुशल मल्ल?
मल्ल पनि रमाइलो मान्छे, एकदम फनी क्यारेक्टर छ, रमाइलो मान्छे कुशल मल्ल। त्यो सिरियस हुँदैन धेरै, सिरियस हुन पनि दिँदै त हुँदैन पनि त्यो।
तपाईँको त्यो बेलामा चाहिँ तपाईँको रोल चाहिँ के हुन्छ?
म खासै पार्टिसिपेट भइदिउँ, हेर्ने, रमाइलो आनन्द आउने।
पार्टिसिपेट भइदिनु मात्रै, हेर्ने, रमाइलो लिने। अब यसपालि हामी वेस्ट इन्डिजसँग खेल्दैछौँ होइन, T20 series खेल्दैछौँ।
हजुर,
यो लेभलमा T20 world cup नै पहिलाको वर्ल्ड कप जितिसकेको टिम भनौँ न, त्यस्तो टिमसँग हामीले खेल्न पाउनु भनेको चाहिँ तपाईँ कतिको आशावादी हुनुहुन्छ कि यसले हामीलाई आउने दिनमा अझ राम्रो गर्न सक्छ भने?
ठुलो ठुलो ऊ हो मलाई त लाग्छ होइन। वेस्ट इन्डिज टिमलाई अप्रोच गर्नु अनि उनीहरूले मान्नु, नेपालसँग खेल्नु एउटा ठुलो अचिभमेन्ट पनि हो। अब गएर राम्रो टिमसँग, उनीहरू त 2 times world cup champion, अनि उनीहरूसँग गएर म्याच जित्नु, उनीहरूलाई हराउनु भनेको त झन् ठुलो, हाम्रो प्रोफाइल पनि माथि जानु हो, हाम्रो कन्फिडेन्स लेभल पनि बढ्नु हो होइन, हाम्रो क्रिकेट नेपाल क्रिकेटको लागि राम्रो कुरा पनि हो।
champion.
अनि अब सबैभन्दा ठुलो कुरा अब उनीहरूले एउटा हामीलाई अपर्च्युनिटी दिएको छ होइन, हामीले पनि एउटा अपर्च्युनिटी पाएको छौँ सबैजनाले। अब यसलाई कसरी कुन तरिकाले प्रिपेयर गरेर कुन तरिकाले ग्राब गर्छौँ भन्ने कुरा हो नेपाल टिमको लागि।
त्यो चाहिँ हामीले त्यो युटिलाइज कसरी गर्छौँ भन्ने कुरा चाहिँ जित हार आफ्नो ठाउँमा छ, तर हामीले कसरी कति सिक्छौँ त्योबाट, त्यो सिरिजबाट हामीले आफूलाई कति तयार पार्न सक्छौँ, त्यो चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ होला।
हजुर हजुर हजुर, एकदम एकदम इम्पोर्टेन्ट। अब भने नि राम्रो टिमसँग खेलेर पर्फर्मेन्स गऱ्यो भने आफ्नो कन्फिडेन्स लेभल पनि बुस्ट हुन्छ, टिमको पनि एउटा ट्रस्ट बढ्छ होइन। हामीले नगरेको होइन, राम्रो राम्रो टिमलाई हराएको पनि छौँ।
हराएको पनि छ।
त्यही टिम नेपाल आउँदा नेपाल वेस्ट इन्डिज ए भनेर आएको थियो, अलमोस्ट खेल्ने केटा सबै खेल्ने प्लेयरहरू हामीले हजुर 3-2 भएको थियो होइन, राम्रो खेल्यो हाम्रो केटाहरूले।
आयो त। सिनियर टिमबाटै खेलिसक्यो प्लेयरहरू।
सो क्यापेबल छौँ हामीहरू, सबैजना क्यापेबल छन्, राम्रो गर्छौँ भन्ने आश छ।
त्यो पछि हामी फेरि अनि क्वालिफायर खेल्न जान्छौँ होइन, वर्ल्ड कप क्वालिफायर खेल्न जान्छौँ।
हजुर हजुर
यो हामी त्यो क्वालिफायर जित्यौँ भने त थर्ड टाइम वर्ल्ड कप खेल्ने चान्सेस हुन्छ हाम्रो होइन।
हजुर हजुर,
त्यो यसले यो सिरिजले चाहिँ त्यो क्वालिफायरलाई मद्दत गर्छ कि अझै?
गर्छ, धेरै गर्छ। क्वालिफायरभन्दा अगाडि यो टुर्नामेन्ट भनेको होइन, सिरिज भनेको कति कुराहरू एनालाइज गर्न, कति कुरा टिम कम्बिनेसनहरू मिलाउन होइन, त्यो टिमलाई कसरी कहाँको प्लेयर के सबै कुराहरू अब एक्सपेरिमेन्ट गर्ने कुरादेखि सबै कुराहरू गर्न मिल्यो नि त अहिले।
सिरिज छ।
अनि प्लेयरले पनि राम्रो पर्फर्मेन्स गर्यो भने आफ्नो कन्फिडेन्स पनि बुस्ट हुन्छ। अनि सँगै अब हामी सँगै कस्तो हुन्छ भने चाहिँ उनीहरू त अब वर्ल्डमा सबैतिर फ्रेन्चाइजहरू पनि खेलिराख्ने प्लेयरहरू छ, भनेपछि आफूलाई पनि त्यो ठाउँमा हेर्न सकिन्छ।
कतिको आशावादी हुनुहुन्छ हामीले राम्रो गर्न सक्छौँ भन्नेमा चाहिँ तपाईँ?
म त आशावादी छु, नेपाल टिमले गरे पनि छ, गर्न सक्छ भन्ने।
हामी क्वालिफाई पनि हुन्छौँ होला वर्ल्ड कपको लागि?
म एकदमै 100% ढुक्क छु, क्वालिफाई गर्छौँ भनेर ढुक्क छु।
स्योर हुनुहुन्छ?
किनभने तिनवटा टिम हो नि त योपालि, तिनवटा टिम पनि छ, चान्सेस पनि बढाएको छ, म्याचेसहरू पनि छ, धेरै छ।
हो, त्यसले गर्दाखेरि हामीलाई चान्सेस पनि हाम्रो अलिक बढी छ।
अनि हामीले लास्ट 1 इयरदेखि राम्रो खेल्दै पनि आइरहेछौँ होइन। अब अहिलेको अस्ट्रेलियाको टुर पनि राम्रै खेल्यो, स्कटल्यान्डमा पनि राम्रो ब्याटिङ गर्यो सबैजनाले, राम्रो खेल्दै आइरहेछ। टिमको एउटा कन्फिडेन्स पनि छुट्टै छ, प्रिपेरेसन पनि राम्रो भइरहेछ। म त आशावादी छु मेरो पर्सनल उसबाट चाहिँ।
तपाईँले अब तपाईँ अहिले टिममा नभए पनि तपाईँको टिमको मनमा त तपाईँको टिमले राम्रो गरोस् भन्ने त त्यसै हुन्छ, कहिले हेर्ने भन्ने एउटा एक्साइटमेन्ट पनि होला।
ए हजुर
उहाँहरूलाई तपाईँको आफ्नो केही शुभकामना छ भने पनि?
हजुर, शुभकामना त्यही हो, योपालि वर्ल्ड कप क्वालिफाई गराउनु, वर्ल्ड कप चाहिँ म पनि खेल्छु भन्ने।
म पनि तपाईँहरूले अहिले क्वालिफाई गराइदिनु भने खेल्ने हो नि,
क्वालिफाई गराइदिनु अहिले होइन, पछि वर्ल्ड कप चाहिँ सँगै खेल भन्ने हो होइन,
सँगै खेलौँला। त्यो स्पेसल कसैलाई भन्नु छ कि टिमलाई नै?
टिमलाई नै सबैलाई भन्ने हो। जो जसले खेल्न पाउँछ, प्लेइङ 11 पाउँछ, सबैजना मिलेर क्वालिफाई गराउने होइन, अनि वर्ल्ड कप चाहिँ सँगै खेल्नुपर्छ भन्ने।
भीम सार्की पनि त्यहाँ आउँदैछ भनेपछि अब एक्साइटेड चाहिँ कति हुनुहुन्छ तपाईँ त्यो सिरिजलाई लिएर, वर्ल्ड कप क्वालिफायरलाई लिएर?
म एक्साइटेड छु अनि एक्साइटेड सँगसँगै अनि राम्रो गरोस् भन्ने एउटा हो होइन। सबै जो जसले प्लेयरले एउटा अपर्च्युनिटी पाएको छ, सबैले राम्रो गरोस् अब भन्ने छ एउटा छ। सँगै अब नेपालले बिचमा धेरैवटा वर्ल्ड कप क्वालिफायरहरू हामी धेरै इम्पोर्टेन्ट म्याचहरू मिस गरेका छौँ।
मिस गऱ्यौँ, मिस गरेको छौँ।
सो अब यो टुर्नामेन्ट चाहिँ अलि राम्रो तरिकाले सबैले।
सामान्यतया मान्छे क्रिकेटहरूको वर्ल्ड क्रिकेटमै पनि नेपाल भनेको चाहिँ एउटा रेगुलर खेलिराख्नु पर्ने टिम हो है वर्ल्ड कप भन्ने पनि फिडब्याक आउँछ नि।
हजुर, अब तपाईँ जति राम्रो लेभलमा क्रिकेट खेल्नुहुन्छ त्यति राम्रो हो, प्लेयरको लागि पनि राम्रो हो, हाम्रो एसोसिएसनको लागि राम्रो हो। अनि हामीलाई हेर्ने नजरिया पनि फरक हुन्छ होइन। आइसिसीले रेगुलर खेल्दैछ अनि युएस अहिले टप 8मा छ, डाइरेक्ट क्वालिफाई छ नि त, लास्ट टाइम टप 8मा पुग्यो हो। त्यसरी हामी पनि गर्न सक्छौँ, किनभने हामीले उनीहरूले क्वालिफाई गर्ने बित्तिकै हामी युएसमा गएर 3मा 3वटा T20 हराएको हो नि त हामीले।
हो नि।
सो हामी पनि क्यापेबल छौँ सबैजना, त्यो गर्न सकिन्छ। त्यो उनीहरूले हेर्ने नजरिया पनि फरक हुन्छ, आइसिसीले पनि त्यो फन्डिङको कुराहरू हुन्छ। जति हामी राम्रो क्रिकेट खेल्यो त्यति नै राम्रो हो सबैको लागि।
अब त्यो त्यहाँबाट हामी क्वालिफाई गऱ्यो भने त फेरि इन्डिया र श्रीलङ्का हो होइन, नजिक पनि छ, जाने मान्छेहरू पनि त्यत्तिकै हुन्छन् होइन।
हजुर, अल इन्डिया नजिकै पनि छ। हजुर, राम्रो राम्रो एउटा अपर्च्युनिटी छ।
अब तपाईँले आफूले चाहिँ जति पनि क्रिकेटको लागि तपाईँले एउटा नयाँ पुस्ताको लागि म्यासेज दिनु पऱ्यो भने चाहिँ जस्तो आर्थिक कुराले मात्रै पनि म्याटर गर्दो रहेछ नि त होइन।
हजुर
तपाईँ जुन परिवारबाट आउनुहुन्छ, पैसा छैन म त्यो खेल्दिनँ भनेको भए सायद आज तपाईँ यहाँ आउनुहुन्थेन, पैसालाई म्याटर गरेको भए।
हजुर
फ्यामिली पनि तपाईँलाई अलिकति सपोर्टिभ हुने बित्तिकै तपाईँको जे छ क्षमता, त्यो क्षमतालाई उजागर गर्नको लागि तपाईँको वरिपरिको अलिकति वातावरण अलिकति राम्रो भइदियो भने त जो कोही पनि त खेल्न सक्छ नि त। एउटा म्यासेज त तपाईँको करियरलाई हेऱ्यो भने पनि छ नि।
हो, म त यही भन्छु, आफ्नो छोराछोरी जो पनि हुन्छ उनीहरूको इच्छा हेरेर कुन स्पोर्ट्समा उनीहरूको रुचि छ त्यो स्पोर्ट्समा चाहिँ उनीहरूलाई टाइम दिनुहोस्। यो होइन कि तँलाई एक वर्ष दिन्छु तैँले के गरेनस् यो होइन, उनीहरूलाई जबसम्म खेल्न मन छ खेल्न दिनुहोस्, उनीहरूलाई गाइड गर्नुहोस्, सक्नुहुन्छ भने राम्रो ठाउँमा पठाउनुहोस्, राम्रो एकाडेमी। तपाईँले त्यो स्पोर्ट्समा लगाएको त्यो घाटा हुँदैन जस्तो लाग्छ। केही भएन भने फिटनेस हुन्छ, तपाईँले धेरै कुराहरूबाट छोराछोरीलाई बचाउनुहुन्छ, धेरै कुराहरूबाट बच्न सक्छन्। अब साथीभाइ सङ्गत हुन्छ, लागु पदार्थ देखेर त्यस्तो कुराहरूबाट बच्ने त भयो भयो, सँगै तपाईँले यो स्पोर्ट्सले गर्दा तपाईँको पढाइमा पनि फाइदा हुन्छ। मलाई चाहिँ त्यस्तो फिल हुन्छ। अनि सँगसँगै नेपालले अहिलेसम्म ओलम्पिकमा कुनै पनि उसमा गोल्ड ल्याएको छैन नि त, के थाहा भोलि कसैको छोरा हुनसक्छ नि त। रेकर्डहरू बन्ने त हो, कति कुराहरू बन्ने त हो, फर्स्ट कसैको छोराछोरी पनि त हुनसक्छ। नेपालले कति धेरै पुरस्कार राखेको छ। अनि सँगसँगै अब एउटा नाम हो नि त, नामको पैसा हुने मान्छेले नाम हेर्छ, पैसा नहुने मान्छेले पैसा हेर्छ होइन, जोसँग केरियर छैन केरियर हेर्छ, सबै जोसँग जे मान्छेसँग अभाव छ त्यो हेर्छ नि त।
अच्छा।
अब त्यो आफ्नो अभावलाई भन्दा पनि छोराछोरीको रुचि आफ्नो आफूले गर्न सकिने एउटा गर्नुहोस्। विदेशमा गएर तपाईँको 8-8 9-9 घन्टा काम गर्नुपर्छ होइन, त्योभन्दा त बरु अब उमेर बच्चा बेलामा चाहिँ उसलाई सपोर्ट गरिदिनुहोस्।
गर्नैपर्छ।
त्यो गऱ्यो भने भोलि तपाईँको छोराछोरीले केही गरेन भने पनि तपाईँको धेरै कुराहरू बचाउँछ। अनि स्पोर्ट एउटा छुट्टै जेनेटिक बडी पनि त्यो हिसाबले बिल्ड हुन्छ, उसको माइन्डसेट त्यो हिसाबले हुन्छ, भोलि ऊ कहीँ पनि कुनै पनि ठाउँमा गएर सर्भाइभ गर्न सक्छ। मलाई त्यस्तो फिल हुन्छ।
त्यो त अब भोलि तपाईँले आफूले भन्ने कुराहरू पनि यही छ। तपाईँले आफू अब जस्तो करियर पछि चाहिँ केही प्लान गर्नुभएको छ, करियर पछि चाहिँ क्रिकेटमै केही गर्नुपर्छ या कोचिङमा पनि जानुपर्छ कि त्यस्तो खालको केही अहिले तपाईँले सोचिराख्नुहुन्छ कि अहिले खालि खेल्नेमा मात्रै तपाईँको छ?
अहिले त्यस्तो छैन, अहिले क्रिकेट मात्र खेल्दैछु। अब कति कुराहरू फ्यामिली छ, दाइ भाइ छ, सबै कुरा रिस्पोन्सिबिलिटीहरू पनि हुन्छ।
हुन्छ।
अहिले त्यो कुराहरू सोच्ने छैन, बिस्तारै हेर्दै जाउँ। अब मैले सोचेको कुरा नहुन पनि सक्छ भोलि होइन। अब अहिले टाइम अहिले खेल्दैछु, अब कति वर्ष सक्छु खेल्न, मेरो पर्फर्मेन्सले, मेरो फिजिकल फिटनेसले कति मेरो पर्फर्मेन्सले डिसाइड गर्छ नि त, म्याटर गर्छ।
त्यसको लागि तपाईँ अहिले टाइम पनि आइसकेको छैन तपाईँको? धेरै कुरा त्यहाँ म्याटर गर्छ नि।
अब भोलि केही गर्न सकिएन, अब त्यता केही भयो भने त्यो छुट्टै पार्ट भयो। त्यसपछि अहिले चाहिँ त्यसरी सोचेको छैन, अहिले चाहिँ ओन्ली क्रिकेट, त्यही हो, फ्यामिली क्रिकेट।
त्यसको बारेमा अहिले चाहिँ सोच्नु परेको छैन तपाईँले। अनि पढाइ चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ?
पढाइ कन्टिन्यू छ, पढाइ ब्याचलर गर्दैछु फिनिक्समा।
ब्याचलर गर्दै हुनुहुन्छ। कहाँ पढ्दै हुनुहुन्छ अहिले? ए तपाईँ त्यहाँको त त्यहाँ ब्रान्ड एम्बेसडर जस्तै हो नि तपाईँलाई त, त्यहाँ पनि स्कलरसिप छ क्या त?
स्कलरसिप छ, हामी क्रिकेट प्लेयरहरू त्यहाँ पढ्छौँ। अनि
फिनिक्समा भनेको ज्ञानेन्द्रहरू भएको पनि त्यसमा हो त?
हजुर
पारसले पनि त्यहीँ पढेको हो?
पढ्नु त्यही कलेजमा पढेर, हजुर
मास्टर्स उहाँले त्यहीँबाट सघाउनु भएको हो। म त्यो प्रोग्राममा गएको थिएँ, मलाई याद भयो अहिले।
त्यहाँ पढिरहेको छु। अब जान्छु फ्री भएको बेला गइरहेको छु।
इक्जामहरूको लागि पनि तयारी गरिराख्नुहुन्छ।
हजुर
किन पढ्न चाहिँ किन पर्ने रहेछ तपाईँले, के लाग्यो पढ्न चाहिँ?
अब पढ्नुपर्छ, कति कुराहरू पढेन भने पनि पढाइ धेरै ठाउँमा इम्पोर्टेन्ट पनि छ। मलाई लाग्छ कि भोलि म कुनै पनि अब कोचिङ गर्नु पऱ्यो, पढाइ त्यहाँ चाहिन्छ, अम्पायरिङमा छ, भोलि कुनै पनि फिल्डमा पढाइ चाहिन्छ, जब अफर आयो भने त्यहाँ पनि पढाइ चाहिन्छ।
चाहियो तपाईँलाई कसैले जब अफरै देला।
पढाइ इम्पोर्टेन्ट छ, पढाइ सँगसँगै गेम खेल सँगसँगै पढाइ पनि इम्पोर्टेन्ट छ।
आफ्नो तपाईँको चाहिँ क्षमता बढाउनको लागि पनि पढाइ चाहिँ जरुरी कुरा हो।
हजुर, नलेजेबल कुराहरू हुन्छ, धेरै कुराहरू छ। अब त्यो कलेज मात्र पढेर पनि भएन, सकिन्छ भने कुनै बुकहरू स्पेसिफिक बुकहरू पढे पनि भयो।
अनि अब जस्तो क्रिकेट बाहेक भनौँ न, तपाईँ ट्रेनिङको टाइम बाहेक अब तपाईँ अरू बेला त्यो बेलामा टाइम पास चाहिँ तपाईँको अरू के के हुनसक्छ त तपाईँले गर्ने चाहिँ?
क्रिकेट बाहेक अब घरमा कुरा गर्ने, फोनमा कुरा गर्ने भयो, त्यो सँगसँगै अब बुकहरू पढ्ने। अब बाहिर हिँड्छु, त्यस्तो धेरै हिँड्दैन।
बाहिर कतिको हिँड्नुहुन्छ?
अब साथीहरूको बर्थडे छ केही छ त्यस्तो प्रोग्रामहरू भयो भने जान्छु, अनि त्यसरी यत्तिकै त हिँड्दैन।
नत्र घरमै बस्ने नै हो।
हजुर, भाइ छ, भाइसँग बसिन्छ, ट्रेनिङ हुन्छ, अनि भाइ त्यही हो, साथीभाइ सबै नजिक नजिकै छ।
ए क्रिकेटभन्दा बाहिरको सर्कल पनि छ तपाईँको?
छ, दाइहरू हुनुहुन्छ उतैको यता पनि हुनुहुन्छ, तर त्यति धेरै रेगुलर त भेट हुँदैन, कहिलेकाहीँ टुर खेलेर आएपछि भेटिने, यसो चिया गफ कहिलेकाहीँ त्यस्तो चाहिँ छ।
उतैको? यसो चिया गफुमा?
सरहरू अब म यहाँ +2 पढेको स्कुल छ, त्यहाँ आइडल मोडल त्यहाँको सरहरू हुनुहुन्छ।
अब त काठमाडौँमा पनि बानी परिसक्यो होला नि त अब त।
हजुर, बानी पऱ्यो, तर अलिकति पोल्युसनले गर्दाखेरि धेरै खासै यस्तै पनि निस्किन मन लाग्दैन, धुलो धुवाँ छ, अब यत्तिकै काम पऱ्यो भने चाहिँ निस्किन्छ।
कामै परे मात्रै निस्किने नै। अब हामीले त अलमोस्ट सबै धेरै कुराहरू गऱ्यौँ तपाईँको करियरको कुरा। अलिकति यसो तपाईँलाई हेर्दाखेरि पनि तपाईँ अलिक रिजर्भ टाइपको देखिनुहुन्छ होइन? त्यस्तो नयाँ मान्छेसँग बोल्नलाई चाहिँ खुल्नलाई चाहिँ अलिक समय लाग्छ तपाईँलाई कि त्यो नै छ?
हजुर हो, त्यो चाहिँ हो, अलिक साइड टाइपको, अलिकति खुल्नु, अब खुलेपछि फेरि एकदमै हो, फेरि कुल।
ए
त्यस्तो टाइपको।
तपाईँ अनि रमाइलो आफैलाई चाहिँ कतिको गर्नुपर्ने, आफैले इनिसिएसन लिएर चाहिँ?
त्यस्तो त छैन। म बर्थडे बिहे पार्टीहरू हुन्छ नि त, बिहेहरू यस्तो यस्तो भयो भने चाहिँ एकदमै धेरै डान्स गर्न रुचाउँथेँ पहिला, अब अहिले त्यस्तो माहौलै बन्दैन त्यस्तो टाइप।
अनि तपाईँहरूको टिममा चाहिँ अरू डान्स गर्ने चाहिँ को छ?
सोमदाई डान्स गर्नुहुन्छ, यस्तो प्रोग्रामहरू भयो भने गर्नुहुन्छ, केटाहरू लास्टै रमाउँछन्।
है,
अब यस्तो हुन्छ नि त, गेम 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 अनि फ्यामिलीदेखि पनि टाढा हुन्छ, त्यही हो हाम्रो फ्यामिली भनेको, अनि त्यहीँ रमाउने,
टाढा हुन्छ फ्यामिली भने। जोक हँसी मजाक त्यही ठट्टा होइन, अलिअलि नोकजोक पनि हुन्छ होला कहिलेकाहीँ।
हँसी मजाक है, सिरियस कहिलेकाहीँ भइहाल्छ, टिममा हो फ्यामिली हो भइरहेको छ त्यस्तो कुराहरू
त्यो त त्यो त्यो जति बेला हुन्छ त्यो भयो सक्यो।
सक्यो।
भनेपछि तपाईँले आफूलाई चाहिँ त्यो कञ्चनपुरदेखि महेन्द्रदेखि यहाँसम्म आउनु यो सबै चिज तपाईँको लागि सबै चिजमा तपाईँले आफूलाई लकी फिल गर्नुहुँदो रहेछ होइन?
हजुर म गर्छु म।
तपाईँको परिवारले पनि तपाईँप्रतिको गरेको ट्रस्ट पनि एउटा देखिन्छ तपाईँसँग, तपाईँको स्कुलले तपाईँसँग गरेको ट्रस्ट, त्यो सबै चिजहरू जोडिँदै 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 आज भीम सार्की चाहिँ भीम सार्की भएको रहेछ होइन?
हजुर हजुर
पर्फर्मेन्स गर्ने तपाईँसँग क्षमता हुने एउटा कुरा भयो, तर त्यो तपाईँको क्षमता छ है भनेर भनिदिने, तपाईँलाई अझ पुस गरिदिने मान्छेहरू भयो भने चाहिँ
भयो भयो हजुर, त्यो पाएको हो मैले, त्यसको लागि त म ग्रेटफुल हुन्छु हरेक दिन।
त्यही मैले अघि भने नि, तपाईँ हामी पछाडि छौँ या हामीले केही गर्न सक्दैनौँ भन्ने चाहिँ कसैले त्यो हिंता बोध चाहिँ गरिराख्नु पर्दैन होइन?
पर्दैन पर्दैन। अब नेपाल अहिले त कति कुराहरू मोबाइलमै छ, तपाईँ त्यहाँबाट पनि गर्न सक्नुहुन्छ, त्यस्तो गर्नु पर्दैन। तपाईँ राम्रो टाइम लाग्ला, त्यो हो अभियसली केही कुरा आउन हुन टाइम लाग्छ, तर त्यस्तो सोच भयो भने तपाईँ एफर्टै लगाउनुहुन्न कि। इफ तपाईँले दिमागमा त्यस्तो सोच आयो, कसैले त्यसरी भनिदियो भने तपाईँ एफर्ट नै लगाउनुहुन्न कि।
भनेपछि पेसेन्स पनि चाहियो र तपाईँले आफूले आफ्नो काम पनि तपाईँले गरिराख्नु पर्यो।
हजुर गरिराख्नु पेसेन्स त चाहियो, पेसेन्स। अब आजको भोलि सक्सेस हुन्छ भन्ने छैन होइन। कतिजना मसँग खेलिरहेको थियो, कसैले खेल्न पनि पाएन, त्यो छ।
पाएन।
अब सबको कति कुराहरू लक्की पनि हुनुपर्छ, कति कुराहरू लकले पनि म्याटर गर्छ, कति कुराहरू मेहनतले पनि गर्छ, कति कुराहरू सपोर्ट फ्यामिलीले पनि हुन्छ नि त। सधैँ सबैको मान्छेहरूले त कुर्दैन, अन्डरस्ट्यान्डेबल हुँदैन, सबै हुनुपर्छ जस्तो लाग्छ।
त्यो सबै चिजको एउटा सम्मिश्रण भयो भने अनि संयोगले तपाईँ एउटा राम्रो प्लेयर बन्न सक्ने सम्भावना हुँदो रहेछ होइन?
हजुर
यो जरुरी छैन कि तपाईँले मिहिनेत गर्ने बित्तिकै तपाईँ सफल भइहाल्नुहुन्छ, त्यो पनि जरुरी छैन।
छैन छैन, पेसेन्स चाहियो नि, त्यसमा मिल्नु पऱ्यो, टाइम आउनु पऱ्यो।
सबै कुरा मिल्न पऱ्यो होइन, टाइम आउनु पऱ्यो तपाईँको।
तर तपाईँ अनेस्ट भयो, अनेस्टी छ, मेहनत गर्दै हुनुहुन्छ भने चाहिँ भगवान्ले चाहिँ हेर्नु, यो कुरामा म विश्वास गर्छु। भगवान्ले चाहिँ कुनै न कुनै दिन होला तपाईँलाई दिनुहुन्छ त्यो कुरा, रिवार्ड आउँछ।
भनेको भगवान्मा तपाईँ पनि आस्था राख्नुहुन्छ।
म हजुर राख्छु, म ट्रस्ट गर्छु पुरै, जान्छु म मन्दिर गएपछि मलाई एउटा छुट्टै किसिमको खुसी मिल्छ, एउटा आनन्द मिल्छ, सेटिस्फ्याक्सन।
मन्दिर पनि कतिको जानुहुन्छ त?
म मन्दिर गएर आउँछु,
त्यसमा तपाईँलाई विश्वास छ।
विश्वास छ, विश्वास लाग्छ, म जान्छु।
भनेको मेहनत पनि अनि तपाईँको चाहिँ भाग्य पनि, यो सबै चिजको एउटा सम्मिश्रण रहेछ तपाईँको लागि होइन त?
हजुर
अब तपाईँले आफूले देखेको ड्रिम चाहिँ तपाईँको पर्सनल लेभलमा, पर्सनल लाइफमा तपाईँले देख्नु भएको केही ड्रिम पनि छ त्यसो?
त्यस्तो छैन, तर म मेरो हुन्छ नि त, मेरो ड्रिम भनेको नेपालमा एउटा राम्रो एकाडेमी खोलेर त्यो एकाडेमीमा चाहिँ राम्रो ट्रेनिङ होस् क्या, जसरी हाम्रो केटाहरू इन्डिया जान्छ नि त ट्रेनिङ गर्न, त्यो लेभलको चाहिँ नेपालमा भयो भने
आफ्नै होस्। ओके, त्यो भयो भने चाहिँ आफ्नै ठाउँ खोल्नुहुन्छ कि आफूले खोल्ने स्थिति आयो भने
त्यस्तो। अब अहिले त्यस्तो सोच छ, खोल्नुपर्छ भन्ने त हो, तर अब त्यसको लागि धेरै कुराहरू म्याटर गर्छ, आफूले टाइम दिनु पऱ्यो।
म्याटर गर्छ।
अब अहिले आफू खेलेर
त्यो भयो भने त तपाईँलाई आफ्नै ठाउँमा खोल्न त अझ मजा हुन्छ होला नि त, जहाँ चाहिँ तपाईँले केही कन्ट्रिब्युट पनि गर्न पाउनुहुन्छ, जहाँ तपाईँ एउटा भीम सार्कीलाई चाहिँ चिनाएको ठाउँ, त्यो धेरै कुरा छ नि त त्यहाँ जोडिएको।
छ छ छ त हेरौँ अब अहिले त त्यो सब प्लान भयो, प्लानमा छैन त्यो एउटा भएन, अरू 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 प्लेयरहरूको पनि हुनसक्छ, किनकि उहाँहरूको अरू प्लेयरको पनि हुनसक्छ, किन उनीहरूले पनि त त्यो लेभल सबै हेर्नु भएको छ नि त।
प्लानमा छैन। नयाँ कसैसँग मिलेर गर्न पनि सकिएला।
नेपालमा त्यस्तो म पैसा तिरेर खेल्छु भन्दा पनि त्यो टाइप ट्रेनिङ सही छैन नि त, अलिअलि छ, तर टर्फ विकेटहरू त्यस्तो ग्राउन्ड भएको त्यस्तो छैन अझै।
खेल्छु भन्दा पनि फेसिलिटी सहितको एउटा तपाईँको ट्रेनिङ सेन्टरको कुरा गर्नुभयो तपाईँले। बरु अहिले चाहिँ काठमाडौँमा त अलिअलि छ होइन? त्यो चाहिँ इच्छा तपाईँलाई पनि छ।
इन्डियामा तपाईँको हरेक ठाउँ ठाउँमा गभर्मेन्टले, अब तपाईँ अस्ट्रेलियामा हामी गेम खेल्दै थियौँ, तपाईँको एउटा एउटा कम्युनिटीमा तपाईँको क्रिकेट ग्राउन्डदेखि लिएर भलिबल ग्राउन्ड, बास्केटबल सबै हुन्छ क्या, स्पोर्ट्स नै हुन्छ क्या त्यहाँ, कम्प्लेक्स जस्तो हुन्छ क्या। अनि बच्चाहरू कोहीले यो खेल्छ, कोहीले त्यो, कोहीले त्यो, खेल्दा खेल्दै त्यो त्यसरी नै ग्रो हुन्छ क्या। अब त्यहाँ त अब कोचेसहरू पनि राखिदिएको हुन्छ, गभर्मेन्टले खोलिदिएको छ क्या स्पोर्ट्स कम्प्लेक्सहरू। अनि त्यो 18, 19, 20 आउँदा त त्यो एउटा म्याच्योर स्पोर्ट एथलिट भइसक्छ क्या, कता जाने के गर्ने, 18 पढाइ सँगसँगै त्यो एउटा अनिवार्य छ क्या, त्यो
भइसक्छ, उसले चाहिँ कुन कता जाने, खेल्ने कि नखेल्ने, करियर भन्ने कुरा सोचिसकेका हुन्छ। त्यो चाहिँ सरकारले इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो भनौँ न।
बनाएको छ त्यहाँ। श्रीलङ्कामा हेर्नुहोस्, बङ्गलादेश श्रीलङ्कामा हेर्नुहोस्, सानो कन्ट्री हो नि त। अनि जुन स्कुलमा तपाईँको क्रिकेट एकाडेमी छैन त्यसलाई मान्यता दिँदैन स्कुलको।
त्यो पोलिसी हो नि त त्यो पनि। अनि त्यहाँ हेर्नु कतिवटा प्लेयरहरू जन्मे, जयसूर्य, सङ्गकारा, महिला जयवर्धने, मलिङ्गा, त्यो भयो, कोचेज पनि भयो, तपाईँको ग्राउन्ड इन्फ्रास्ट्रक्चर भयो, त्यसपछि त निस्क्यो नि त सबै कुराहरू भयो।
हुन्छ, तपाईँले समय दिनुभयो, भन्ने बित्तिकै आइदिनु भयो, आफ्नो कुरा सेयर गरिदिनु भयो, त्यो चाहिँ हामीलाई एकदम तपाईँको त्यसको लागि चाहिँ म त्यो धेरै धेरै धन्यवाद दिन्छु तपाईँलाई।
Thank you so much, मलाई बोलाउनु भयो। अब कुरा हेर्छु म, हेरिरहेको हुन्छु।
हाम्रो प्रोग्राम हेर्नुभएको छ र तपाईँले यो? हो? ए,
म स्पोर्ट्ससँग रिलेटेड प्रोग्रामहरू पनि हेरिरहेको हुन्छु।
लास्ट टाइम चाहिँ हामीले त्यो टाइममा वर्ल्ड कप खेल्ने टाइममा चाहिँ क्रिकेटरहरूसँग धेरै म्याक्सिमम् कुरा गर्ने मौका पाएको थियो।
हजुर, अरू अरू एथलिटको पनि गरिराख्नु भएको
एकदम एकदम हामी सकेसम्म सबैलाई एउटा स्पेस प्लेटफर्म पनि हो होइन, सबको आफ्नो आफ्नो जर्नी छ, आफ्नो आफ्नो एउटा चाहिँ नेपालमा त हरेकले केही न केही स्ट्रगल त नगरिकन यहाँसम्म त आउँदै आउनुहुन्न।
छैन। हजुर
अनि तपाईँले खेल्दाखेरि त तपाईँको पर्फर्मेन्स देखिन्छ, रन तपाईँको देखिन्छ, तपाईँले गरेको काम देखिन्छ, तर त्योभन्दा बिसाइड्स पनि तपाईँको लाइफ छ नि त, तपाईँको परिवारसँग जोडिएको कुरा, तपाईँको सङ्घर्षको कुरा, तपाईँको सङ्गतको कुरा, यो सबै चिजहरू काहीँ न काहीँ यसको म्याटर राख्छ।
हजुर हजुर,
अरूले सुन्दाखेरि पनि होइन हामी पनि सक्छौँ भन्ने एउटा म्यासेज पनि जान सक्छ भनेर हामी चाहिँ एकदम इन्फर्मल्ली एउटा गफ गरौँ भनेर एउटा खास यो माहौलबाट
राम्रो हो, राम्रो। म चाहिँ मेरो पर्सनली म आर्मीमा गएँ नि क्लबमा, अनि त्यो अरू अरू स्पोर्ट्सको पनि प्लेयरहरू भयो नि त, अनि त्यो भइसकेपछि इन्ट्रेस्ट भयो क्या अरू गेममा पनि के छ कसरी छ बुझ्ने मौका पाएँ क्या त्यहाँ।
बुझ्ने मौका पाउनु भयो।
अनि क्रिकेट मात्रै थाहा थियो नि त, अनि अरू गेममा पनि ल यस्तै स्ट्रगलहरू छ, कति कुराहरू छ थाहा भयो क्या त्यहाँ।
नभए क्रिकेट मात्रै आफूलाई थाहा थियो। एकदम धेरै धेरैको स्ट्रगल छ नि,
स्ट्रगल छ कति कुरा, कति गेममा ओलम्पिक पार्टिसिपेटेड प्लेयरहरू पनि छन् धेरै प्लेयरहरू रहेछन् क्या।
छ नि, किन छैन? हो
अनि तेक्वान्दोदेखि लिएर नेपाललाई धेरै पदक ल्याउने तेक्वान्दो रहेछ।
तेक्वान्दो हो।
त्यो हेर्दै पढ्दै जाँदा त्यो एसोसिएट भएपछि थाहा भयो क्या।
तपाईँहरूको सुदूरपश्चिमकै हुनुहुन्छ नि, तपाईँको चाहिँ ओलम्पिकमा क्वालिफाई गर्ने चाहिँ हाम्रो यहाँ पहिलो चाहिँ सङ्गिना वैद्य, उहाँ नुवाकोटको हुनुहुन्छ, स्टार हो तेक्वान्दोको।
हजुर,
त्यसपछि भनेको दिपक विष्ट तपाईँहरूको चाहिँ चिनिहाल्नुहुन्छ होइन।
दिपक म त चिन्छु, मजाले चिन्छु।
उहाँ त ओलम्पिक खेल्नुभएको, साउथ एसियन गेममा 4वटा गोल्ड मेडल, एसियन गेममा 2टा ब्रोन्ज मेडल, अब त्यो उहाँको जस्तो एचिभमेन्ट त कहाँ छ र?
मजाले। त्यही त, त्यो भने नि त, त्यो त्यहाँ भइसकेपछि त्यो चिनियो नि त। म सँगैको साथीहरू तेक्वान्दो प्लेयर पनि थियो, एथलेटिकको प्लेयर पनि थियो, अनि अरू अरू प्लेयर पनि थियो, अनि चिनियो क्या, त्यसरी इन्ट्रेस्ट भयो।
अरूको स्ट्रगल पनि थाहा भयो आफूलाई।
अरूको स्ट्रगल पनि थाहा भयो। अनि उनीहरूलाई हेर्दाखेरि यार मेरो त अलि ठिकै रहेछ, उनीहरू पनि छन् होइन, एउटा हुन्छ नि त आफूलाई त्यो एउटा त्यस्तो फिल भएको क्या।
हो हो हो, पक्कै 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 हो, धेरै दुःख गरेर आउने छन् एकदम एकदम।
मभन्दा धेरै स्ट्रगल गर्ने मान्छेहरू पनि छ,
डिपार्टमेन्ट टिममा त झन् बढी छन् होइन।
गर्नुपर्छ, बढी छ
तपाईँको फेरि क्रिकेटमै पनि तपाईँले हेऱ्यो भने त कति दुःख गरेर मिहिनेत गरेर आएको प्लेयरहरू हुन्छ, अधिकांश प्लेयरहरू होइन।
छ छ दुःख प्लेयरले दुःख गर्नै पर्छ।
फेरि त्यो गरेको फेरि तपाईँको आफ्नो लागि पनि हो र अल्टिमेट तपाईँले गर्दाखेरि देशको लागि पनि हो नि त, काहीँ न काहीँ म्याटर त त्यहाँ गर्छ नि त होइन।
हो नि, हो।
अनि आज तपाईँले चाहिँ एउटा नाम बनाउनु भएको छ, तपाईँले खेल्दाको होस्, तपाईँले बोल्दाको होस्, तपाईँले भ्याल्यु क्रिएट भएको छ नि त तपाईँले होइन।
हजुर हजुर,
तपाईँले पनि त्यो मिहिनेत गरेर त्यहाँ पुऱ्याएको हो नि त, यत्तिकै त कसैले तपाईँलाई चिने होइन नि त।
हो, मिहिनेत गर्नुपर्छ। त्यो मैले भने मिहिनेत गर्नुपर्छ, अनेस्ट भएर मिहिनेत गर्नुपर्छ, कुनै न कुनै ठाउँमा त्यो भगवान्ले रिवार्ड दिन्छ। यो फिल्डमा नभए पनि कतै न कतै त आउँछ क्या।
कस्तो भयो त तपाईँलाई आजको यो बसाइ चाहिँ?
एकदमै खुसी लाग्यो, रमाइलो भयो।
हामी त पहिलोचोटि कुरा गरेको है।
हजुर दाइ, पहिलोचोटि कुरा गरेँ।
म त चिन्थेँ भीमलाई, अब फेरि भीमले मसँग त त्यस्तो दोहोरो त हाम्रो कुराकानी भएको छैन होइन। त्यो भएको कारणले गर्दाखेरि आज रेगुलरली भयो,
सुभाष दाईसँग चाहिँ, सबिना दिदी, सुभाष दाई, उनीहरूसँग
उहाँहरू त अब रेगुलरली पनि हुनुहुन्छ होइन, आइराख्नुहुन्छ।
ग्राउन्डतिर पनि आइराख्नुहुन्छ।
म चाहिँ तपाईँहरूको एनपिएलको टाइममा चाहिँ अलिक बढी हेरेँ, तपाईँको इन्टरनेसनल म्याचेसहरू त अब यहाँ हुने जति त हेरिहालिन्छ।
ए
जे होस् हामी त अब तपाईँहरूको त्यो कामै हाम्रो त्यही भयो होइन, यसरी कुरा गर्ने अवसर चाहिँ मिलेको थिएन, मिल्यो यो पनि। एकदम तपाईँलाई धेरै धेरै धन्यवाद।
thank you.
हस्, उहाँ हुनुहुन्थ्यो भीम सार्की, जसको नेपाली क्रिकेटमा उहाँको जर्नी पनि हामीले सुन्यौँ, उहाँको आफ्नो सपना पनि, र उहाँले अहिले आफ्नो एउटा अर्को सपना चाहिँ साथीहरूसँग पनि जोड्नु भएको छ कि वर्ल्ड कप क्वालिफाई गर्नुहोस्, वर्ल्ड कपको टिममा चाहिँ म पनि हुन्छु भन्नुभएको छ। तपाईँहरू पनि सुनिदिनु होला। उहाँको यो जर्नीले चाहिँ नयाँ पुस्ताको धेरै खेलाडीहरूलाई काहीँ न काहीँ प्रेरित पनि गर्छ। खेलमा तपाईँ जुनसुकै खेलमा लाग्यो भने केही न केही प्रेरित गर्छ भन्ने हामी ठान्छौँ। हामी हरेक हप्ता शुक्रबार साँझ 6 बजे तपाईँहरूको बिचमा युट्युब च्यानल मार्फत आउने गर्छौँ र त्यसलाई केही समयपछि फेरि हामी फेसबुकमा पनि राख्छौँ। मेरो नाम हो प्रकाश तिमल्सिना। अर्को हप्ता फेरि हामी भेट हुनेछ। नमस्कार।
Welcome to Brand House Store, Nepal's #1 branded store.